यो बारेमा अलिकति चाहिँ स्पष्ट हुन पायो भने हुन्थ्यो भनेर उहाँले भन्नुभयो। विशेष गरी मिडियामा पनि अहिले अघि उहाँले भन्नुभएको जस्तै छलफल भइरहेको भन्नुभएको हुनाले यो बारेमा चाहिँ छलफल गरौँ, म अब यसैमा लागेको थिएँ भनेर चाहिँ यो होइन। देवानजी चाहिँ आइपुग्नु भएको छैन कि है, आउँदै हुनु होला। त्यस अलिकति कन्टेक्सबाट सुरु गरौँ है। 2012मा यसको कामको सुरुवात भएको थियो। अब के अरे इन्क्लुजन, सोसल इन्क्लुजन चाहिँ अब एक किसिमले नेसनल एजेन्डाको रूपमा जुन चर्चामा थियो, विशेष गरी के अरे कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट पछि यो एक किसिमले यस्तो किसिमको अवधारणा भयो कि जसले विभिन्न द्वन्द्वमा रहेका विभिन्न एक्टर्सहरूलाई पनि एक ठाउँमा ल्याएर नेपाललाई अगाडि बढाउनको निम्ति एउटा उपयोगी कन्सेप्टको रूपमा रहेको र यसको बारे अब अपडेटेड हिसाबले के बुझ्न सकिन्छ अनि यसको बारेमा अलिकति हेल्दी खालको डिबेटलाई बढाउनको निम्ति कस्तो सूचनाहरू, कस्तो चाहिँ तथ्याङ्कहरू र आइडियाजहरू हुन्छ भन्ने ल्याउनको निम्ति मुख्य अब्जेक्टिभ त्यो राखेर चाहिँ तपाईँको यो गरिएको थियो होइन। र त्यसको साथसाथमा अब सोसल इन्क्लुजनको विभिन्न जात जातिको स्टेटस जुन छ, विकासको लगायत प्रतिनिधित्वको र अरू कुराहरूको हेरेर अनि नीति निर्माणमा, विकासको आयोजनाहरूमा के किसिमले यसले चाहिँ उ गर्न सक्छ, कन्ट्रिब्युट गर्न सक्छ भन्ने एउटा यसको थियो भने अर्को चाहिँ नेपालको डाइभर्सिटी, नेपालमा चाहिँ यति जात जाति छन्, यस्तो यस्तो छ भन्ने कुरा बुझ्न शिक्षाको निम्ति पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ भन्ने कुरा चाहिँ यसको सोचिएको थियो अब्जेक्टिभको रूपमा। अब अघि उहाँले चर्चा गर्नुभयो यसको मेजर चारवटा कम्पोनेन्ट थियो। एउटा कम्पोनेन्ट चाहिँ सोसल इन्क्लुजन एटलासै भनियो। त्यो भनेको चाहिँ 2011को सेन्ससको डेटाहरूलाई ल्याएर जात जातिगत हिसाबले गाविस स्तरमा के अरे नक्सामा प्लटिङ गर्ने, जस्तो कि यस्तो किसिमको यो एटलासहरू भनेर विभिन्न किसिमको नक्साहरू चाहिँ तयार गरे। उदाहरणको निम्ति त्यो अहिले हामी चर्चा गरौँला कि साक्षरता भन्यो भने दलितको साक्षरता चाहिँ नै भन्नुहोस् न कुन कुन ठाउँमा कस्तो कस्तो स्थितिमा छ भनेर नेपाल गाविस स्तरको लेभलमै हामीहरू चाहिँ म्यापिङ गर्न सक्ने भयो होइन। दलितभित्र पनि फेरि मानिलिउँ तपाईँलाई यदि सार्कीको चाहियो भने सार्की कम्युनिटीको चाहिँ भने कुन कुन ठाउँमा कस्तो किसिमको स्थिति छ भनेर सेन्ससमा उपलब्ध तथ्याङ्कहरूलाई चाहिँ यसरी चाहिँ नक्सामा प्लटिङ गर्यो होइन। यसलाई एटलास हामी भन्यौँ र यो यसको साथसाथमा त्यो चाहिँ के अरे डेटा पनि उपलब्ध सिबिएसबाट हामीले लियौँ, नेसनल प्लानिङ कमिसनसँग कुराकानी गरेर। अनि त्यो सम्भवतः सिबिएसले भन्दा अगाडि यो सेन्ससको 2001को, सरी 2011को डेटा चाहिँ जात जातिगत हिसाबले यसमा आएको हुनुपर्छ भनेर मलाई लाग्छ। अहिले त उहाँहरूले निकालिसक्नुभयो। अब यो डाटाहरूलाई चाहिँ के अरे सरी यो चाहिँ एटलासको कुरा भयो है। त्यसपछि एउटा सिङ्गल सर्वे पनि गरेको थियो, करिब करिब 15,000 चाहिँ स्याम्पलहरू नेपालभरिको लिएर विभिन्न जात जातिगत तथ्याङ्क सङ्कलन गर्नको निम्ति। अब अहिलेसम्म नेपाल भएको तथ्याङ्कहरू चाहिँ सर्वेहरू चाहिँ कस्तो रहेछ भने यो जियोग्राफिक युनिटलाई आधार मानेर सर्वे स्याम्पलिङहरू डिजाइन गरिन्छ। त्यो चाहिँ जात जातिको तथ्याङ्क हेर्नको निम्ति आइडियल नभएको कारणले गर्दाखेरि यो सर्वेमा चाहिँ नेसनल लेभलमा जात जातिगत तथ्याङ्क हेर्नको निम्ति, स्थिति हेर्नको निम्ति हुने खालको स्याम्पलिङ मेथड अपनाएर चाहिँ देशभरिको गरिएको थियो। यसको चाहिँ छुट्टै टिमहरू, म यसको रिसर्च डिरेक्टर भनेर टेक्निकल कामहरू यसलाई डाइरेक्ट गर्ने काममा म संलग्न थिएँ। यसको म्यानेजमेन्टको काम, कोअर्डिनेसनको काम चाहिँ ओम गुरुङले गर्नुभएको थियो र यो स्पेसिफिक कामहरू चाहिँ विभिन्न टिमहरूले गरेको थियो। उदाहरणको निम्ति यो जुन के अरे एटलासको चाहिँ नै के यो जियोग्राफिक इन्फर्मेसन सिस्टम को काम गर्नुहुने साथीहरू पवन घिमिरे र अर्को चाहिँ नै साथीहरू हुन्छ, उहाँहरूसँग मिलेर हामीले गरेको थियौँ। त्यसै गरी सर्वेको काम चाहिँ नै योगेन्द्र गुरुङ, उहाँ चाहिँ पपुलेसन डिपार्टमेन्टमा प्रोफेसर हुनुहुन्छ, उहाँले गर्नुभएको, लिड गर्नुभएको त्यो थुप्रोहरू साथीहरू थियो। भनेदेखि अर्को national multi dimensional social inclusion index भन्ने अर्को जुन ऊ छ, त्यसको काम चाहिँ लिड गर्नुभएको प्रोफेसर अरुण कुमार लाल दास, उहाँ चाहिँ सेडाको स्टेटिस्टिसियन हुनुहुन्छ होइन। अब सर्वेमा त मैले भनिहालेँ कि तपाईँको नेपालभरिको सोसल इन्क्लुजनसँग रिलेटेड कुराहरू चाहिँ प्रश्नावलीमा सोधेर गरेको थियो भने यो इन्डेक्समा चाहिँ नेसनल सर्वे, सरकारी तथ्याङ्कहरू जस्तो कि नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वे, त्यसपछि census 2011, 2008, Nepal demographic and health survey, labour survey, यी सबै जुन नेपाल सरकारले तथ्याङ्कहरू निकाल्छ त्यसको आधारमा ती तथ्याङ्कहरूलाई पुनः विश्लेषण गरिकन के अरे विभिन्न जात जाति चाहिँ कहाँनिर पर्दो रहेछ इन्डेक्सिङमा भनेर चाहिँ हेर्न त्यो गरिएको थियो। त्यसको साथसाथमा सरकारी डाटा बाहेक हामी आफैले पनि केही डेटाहरू कलेक्सन गरेको थियौँ। उदाहरणको निम्ति पोलिटिकल पार्टीमा पार्टिसिपेसन कस्तो छ होइन, ब्युरोक्रेसीमा के छ भन्ने कुराहरू जुन तथ्याङ्कमा सरकारी अलरेडी भएको तथ्याङ्कमा आउँदैन, त्यो चाहिँ हामीले कलेक्सन गरेका थियौँ। त्यसपछि हाइली मार्जिनलाइज भनेर जुन पहिलाका डाटाहरूले आइडेन्टिफाई गरेको थियो त्यो ग्रुप 42वटा ग्रुपको चाहिँ के अरे यो प्रोफाइल, उनीहरू कहाँ बस्छन्, इतिहास के हो, कहाँ के भन्छ, यो यावत प्रोफाइलको निम्ति चाहिँ उ गरिएको थियो है। त्यसको चाहिँ केही पब्लिस भयो, केही चाहिँ अझै पब्लिस हुन बाँकी छ है। अर्को इम्पोर्टेन्ट कुरा, अब जात जातिको तथ्याङ्कहरू दिँदाखेरि कतिवटाको दिने भन्ने एउटा समस्या थियो, किनभने 2011मा हामीसँग चाहिँ 125वटा जात जाति चाहिँ इन्युमेरेट भयो, तर 2011मा चाहिँ सरी 2001मा चाहिँ खालि 100वटा मात्रै थियो। 100वटामा पनि अन्य त्योहरू गरेर घटाउँदाखेरि 98वटा थियो। 98वटामा पनि एउटा जाति चाहिँ हामीले खोज्दाखेरि पनि भेटेनौँ, त्यसले गर्दाखेरि 97वटा मात्र भयो होइन। त्यसकारण यो इन्डेक्सिङमा चाहिँ 97 जात जाति जो चाहिँ 2001को र अरू तथ्याङ्कहरूले दिन्छ त्यसको मात्रै चाहिँ हामीहरूले एनालिसिस गरेका छौँ होइन। त्यसले गर्दा यो सर्वेमा चाहिँ यो इन्डेक्सिङमा तपाईँलाई स्पेसिफिक कास्ट एथनिक ग्रुप जात जातिको पनि तथ्याङ्क देख्न सक्नुहुन्छ र त्यसलाई फेरि ग्रुपिङ गरेर जस्तो कि भन्नुहोस् न आदिवासी जनजाति भन्यो भने त्यो आदिवासी जनजातिको तथ्याङ्कमा के देखिन्छ त्यो पनि तपाईँ देख्न सक्नुहुन्छ होइन। ग्रुपिङ हामीले कसरी गर्यौँ भन्दाखेरि एउटा ब्रड ग्रुप भयो आदिवासी जनजाति, त्यो आदिवासी जनजातिभित्र फेरि तीन क्याटेगोरी बनायौँ, एउटा पहाडे जनजाति, एउटा तराई जनजाति, अर्को चाहिँ नेवार। नेवारलाई छुट्टै बनाउनुको एउटा कारण चाहिँ के भन्दाखेरि यो विभिन्न आर्थिक र अरू के अरे तथ्याङ्कहरू चाहिँ नेवारको स्टेटस अलिक भन्नुहोस् न वेल अफ भएको कारणले गर्दाखेरि हिल र तराई जनजातिसँग मिसाउँदाखेरि जनजातिको जुन के अरे स्थिति छ त्यो चाहिँ अलिकति के भन्छ यथार्थभन्दा अलिक राम्रै देखिने स्थिति भएको हुनाले हामीले हिल जनजाति र चाहिँ तराई जनजाति भनेर छुट्याएर हेऱ्यौँ र नेवार छुट्याएर हेऱ्यौँ। त्यसै गरी अब ब्रोड अर्को क्याटेगोरी छ हिन्दू कास्ट ग्रुप होइन। हिन्दू कास्ट ग्रुपमा पनि अब फेरि सब ग्रुप चाहिँ के भन्दाखेरि ब्राह्मण छेत्री, त्यहाँबाट दलित होइन। ब्राह्मण छेत्रीभित्र पनि हिल ब्राह्मण, हिल छेत्री, मधेसी ब्राह्मण र मधेसी अदर कास्ट, यो चाहिँ तपाईँको यो कास्ट ग्रुपभित्र पर्यो। र फाइनली दलित, हुन त अब दलित पनि कास्ट ग्रुपभित्र राख्न सकिन्छ, तर दलित भन्ने छुट्टै क्याटेगोरी राखेर दलितको पनि हिल दलितको केही स्थिति छ र अनि मधेसी दलितको केही स्थिति छ भने छुट्टै हेऱ्यौँ होइन। त्यस कारण यो सर्वेमा चाहिँ तपाईँले ग्रुप वाइज हेर्न चाहनुहुन्छ भने पनि पाउने भयो होइन। दलितको हेर्न चाहनुहुन्छ सिँगै पनि पायो, अब म हिल दलितको मात्रै हेर्छु त्यो पनि पायो। त्यसपछि हिल दलितभित्र पनि अब सार्कीको स्थिति हेर्नु पऱ्यो अथवा चाहिँ गाइनेको स्थिति हेर्नु पऱ्यो भने पनि त्यो पनि हेर्न पाउने भएन। त्यसलाई यो चार्टमा चाहिँ हामीले हिल जनजातिभित्र को को पर्छ भनेर एकदम सानो भयो, यो देखिँदैन, तर चाहिँ रिपोर्टर यहाँहरूसँग छ भने फलाना फलाना चाहिँ हिल जनजातिभित्र होइन, अनि तराई जनजातिभित्र फलाना। उदाहरणको निम्ति धानुक, धिमाल, गङ्गाई, झागड अथवा धागड, किसान, कोचे, मेचे, मुन्डा, पत्थरकटिया अथवा कुसबाडिया, राजवंशी, सतार वा सन्थाल र ताजपुरिया र थारू, यो चाहिँ नै हामीले के भन्दाखेरि त्यहाँ राख्यौँ। यो सबै जुन ऊ छ के अरे नामहरू चाहिँ यो 2011 को सेन्ससबाट आएको नामहरू हुन्। हामीले अरू थप पनि गरेनौँ, घटाउन पनि घटाएनौँ होइन, किनभने तथ्याङ्कको उपलब्धताको आधारमा गरेको हुनाले। त्यसकारण यो बेसिसमा चाहिँ नै तपाईँको तथ्याङ्कहरू चाहिँ अब तपाईँले जात जाति अन्तर्गत हेर्न सकिने चाहिँ हामीले भन्न खोजेको हो है। अब पहिला ब्रोड ग्रुपबाट गयो, त्यसपछि फेरि स्पेसिफिक ग्रुपमा गयो। अब त्यो भित्र पनि हामीले जुन यदि चाहिँ योजना बनाउनको निम्ति, नीति निर्माणको निम्ति हुने भन्ने गर्नको निम्ति अझै अलिकति जुम इन गरिकन, उदाहरणको निम्ति तपाईँले भन्नुहोस् न, आछाम जिल्लामा रामारोशन गाविसमा चाहिँ दलितको साक्षरता कस्तो छ भनेर हेर्न चाहनुभयो भने त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। एउटा वेबसाइट पनि छ SIAEPW के अरे .org भन्ने, त्यसमा चाहिँ इन्टरेक्टिभ म्यापिङ भनेर हामीले काम गरेको थियौँ। मैले अलिकति अपडेटेड के छ स्थिति देख्न पाएको छैन, तर त्यसमा चाहिँ तपाईँले कुनै पनि जातिको कुन ठाउँको कुन विषयको होइन डेटा चाहिँ हेर्न चाहनुहुन्छ त्यो बमोजिम तपाईँले हेर्न सक्नुहुन्छ होइन, इन्टरेक्टिभ म्यापिङ गरेर। त्यहाँदेखि अलिकति त्यसरी जुम गरेर जिल्लाको लागि पनि काम लाग्ने, त्यसपछि गाविसलाई पनि काम लाग्ने, माथिलाई पनि काम लाग्ने हिसाबले बनाउन सकिन्छ कि भन्ने कोसिस चाहिँ नै यसमा भएको थियो है। अब अलिकति ग्रुपिङको कुरा गर्दाखेरि यो हामीले कसरी यो ग्रुपिङ गऱ्यौँ, हिल जनजाति यस्तो यस्तो भनेर भन्दाखेरि पहिलाको लिट्रेचरहरूले के भन्छ एउटा त्यो हेऱ्यौँ र हाम्रो आफ्नै विचारमा पनि कस्तो लाग्छ भनेर केही मोडिफिकेसन गरेर हामीले यो ग्रुपिङ गरेको हो। जुन तपाईँको भन्नुहोस् न के अरे विशेष गरी यो 11वटा डिसएग्रिगेटेड ग्रुप छ। जनजातिभित्र नेवार, हिल जनजाति, तराई जनजाति, त्यसपछिलाई हिल ब्राह्मण, हिल छेत्री, मधेसी ब्राह्मण, मधेसी अदर कास्ट होइन, हिल दलित, मधेसी दलित, अनि त्यहाँबाट मुसलमानको एउटा छुट्टै क्याटेगोरी छ र अनि अदर भनेर अदरमा चाहिँ मारवाडी, जैन, बङ्गाली, पन्जाबी, सिखहरू चाहिँ यहाँ पर्छ होइन। यो ग्रुपिङ चाहिँ एउटा चाहिँ के भन्छ पहिला यस्तो किसिमको चाहिँ ऊहरू भयो, कामहरू भएको थियो। उदाहरणको निम्ति नेसनल प्लानिङ कमिसनले निकालेको 68 सालमा निकालेको एउटा नेपालमा गरिबी भन्ने एउटा पुस्तिका छ है। यो पुस्तिकामा चाहिँ एक्ज्याक्टली यस्तै किसिमको चाहिँ के अरे क्याटेगोरीहरू बनाएर दिएको छ यसमा डेटा। उदाहरणको निम्ति यसको पेज 19मा चाहिँ जात जाति अनुसार गरिबीको स्थिति भनेर यो दिएको छ है। यसमा चाहिँ पहाडी ब्राह्मण, पहाडी छेत्री, तराई ब्राह्मण, तराई मध्यम जाति, पहाडी दलित, तराई दलित, नेवार, पहाडी जनजाति, तराई जनजाति, मुस्लिम र अन्य भनेर। अब यो भित्र उहाँहरूले कुन कुन राख्नु भएको थियो त्यसमा यो उपलब्ध छैन, तर हामीले चाहिँ यो गरेर यो क्याटेगोरीलाई मोरलेस चाहिँ कल्चरली पनि यो होमोजिनस जस्तो देखिने, लिङ्ग्विस्टिकली पनि त्यो देखिने हुनाले त्यही चाहिँ क्याटेगोरी बनाएको छ है। अब तथ्याङ्कहरूले के भन्छ भनेर हेर्दाखेरि अब डिटेल तथ्याङ्कहरू म अहिले यहाँहरूलाई प्रस्तुत गर्दिनँ, किनभने रिपोर्टहरू यहाँहरूसँग छ भनेदेखि यो तथ्याङ्कहरू दुईवटा तरिकाले प्रेजेन्ट गरिरहेको छ। एउटा चाहिँ ब्रोड ग्रुपिङ, यो अघि भनेको ग्रुप जुन छ के भन्छ तराई जनजाति, पहाड जनजाति भनेर 11वटा ग्रुपिङमा, र अर्को चाहिँ तपाईँको स्पेसिफिक ग्रुप अनुसार चाहिँ प्रेजेन्ट गरिएको छ होइन। एउटा पोइन्ट के भन्नु भन्दाखेरि 68 सालको यो उसले प्लानिङ कमिसनले जुन कुरा चाहिँ दिएको छ यो सबै स्टडीले पनि करिब करिब कन्सिस्टेन्ट किसिमको रिजल्ट दिएको छ भन्ने हामीलाई मलाई लाग्छ है। के भन्दाखेरि यसमा पहाडी ब्राह्मण चाहिँ सबभन्दा टपमै छ होइन। त्यसपछि उदाहरणको निम्ति गरिबीको रेखामुनिको जनसङ्ख्या पहाडी ब्राह्मणको 10.34 छ होइन, पहाडी छेत्रीको 23.4 छ होइन, तराई ब्राह्मणको 18.6 छ, तराई मध्यम जातिको 28 छ, पहाडी दलितको 43 छ, तराई दलितको 38, नेवारको 10 होइन, पहाडी जनजातिको 28, तराई जनजातिको 25, मुस्लिमको 20, अन्यको 12। मोरलेस यही प्याटर्न चाहिँ तपाईँको हामीहरू चाहिँ यसमा पनि पाउँछौँ। अब यो सबै डिटेल तथ्याङ्कहरू देखाउन अलिकति टाइम लाग्ला, त्यसले गर्दाखेरि म चाहिँ तपाईँको यो फोटोकपी पनि गरिएन, यो पनि त्यति साह्रो नदेखिने रहेछ होइन।
जस्तो कि यो के गरिरहेको छ भन्दाखेरि यो सोसल इन्क्लुजन इन्डेक्समा चाहिँ नि सातवटा डोमेनहरू लेखेको छ है। एउटा चाहिँ के अरे एजुकेसन, एउटा हेल्थ होइन, social domain, cultural domain, economic, political भनेर त्यसै सातवटा डोमेन राखेको छ। त्यो सोसियल डोमेनभित्र उदाहरणको निम्ति एजुकेसन र चाहिँ के अरे हेल्थ राखिएको छ। त्योभित्र पनि फेरि स्पेसिफिक उहरू छ, 54वटा इन्डिकेटर्सहरू चाहिँ यसमा युज भएको छ। र ती इन्डिकेटर्सहरूलाई के भन्छ त्यो तथ्याङ्कलाई हेरिकन इन्डेक्सिङ गरेको छ, इन्डेक्स नम्बर दिएको छ है। नम्बर दिँदाखेरि उदाहरणको निम्ति त्यो नम्बरिङ 97वटा समूहलाई इन्डेक्सिङ गरेर नम्बर दिइसकेपछि त्यो ग्रुप, त्यसलाई फेरि हामीले चारवटा ग्रुपमा बाँड्यौँ। इन्क्लुडेड अथवा जुन ग्रुप चाहिँ तपाईँको राम्रो गरिरहेछ त्यो भयो एउटा, त्यसपछि दोस्रो तह र अनि एभरेजभन्दा बिलो चाहिँ नि तेस्रो र चौथो तह त्यो गरेको छौँ है। इन्क्लुडेड चाहिँ तपाईँको सबैभन्दा माथि हो, मोडरेटली इन्क्लुडेड त्यसपछि भयो, र एभरेजभन्दा ठ्याक्कै मुनि एक्सक्लुडेड, र एभरेजको पनि हाफभन्दा मुनि रहेकोलाई चाहिँ हाइली एक्सक्लुडेड भनेर हामीले एउटा चाहिँ के भन्दाखेरि त्यो कट अफ पोइन्ट त्यो उ गरेर लियौँ है। अब त्यसमा हेर्नुहोस् है, के देखिन्छ नि हिल कास्टभित्र चाहिँ के छ भनेर हेर्दाखेरि हिल ब्राह्मणको चाहिँ हाइएस्ट देखियो होइन। अनि त्यसपछि मोडरेटली इन्क्लुडेडमा ठकुरी, क्षेत्री र सन्यासी देखियो। अब जनजातिभित्र आउँदाखेरि चाहिँ तपाईँको इन्क्लुडेड हाइएस्टमा थकाली र नेवार आयो। त्यसपछि इन्क्लुडेड अरू जुन एभरेजभन्दा माथि छ त्यसमा दुरा, लेप्चा, लिम्बू, राई, गुरुङ, धिमाल, छन्त्याल, जिरेल, मगर, वालुङ, घरती, हायु पनि आएछ। यो अब किन आयो, थोरै जनसङ्ख्या भएकोले पनि हुनसक्छ। मेचे, यिनीहरू चाहिँ तपाईँको लिट्रेसीको हिसाबले एभरेजभन्दा मुनि आयो। त्यसपछि अरू सबै चाहिँ तपाईँको एभरेजभन्दा मुनि चाहिँ रहेको हामी पाउँछौँ। मैले खालि इक्जाम्पल मात्रै देखाउन खोजेको अहिले यो है। त्यसै गरी तपाईँले यहाँ अर्को हेर्नुहोस् होइन, दलितभित्र हेर्नुहुन्छ भने इन्क्लुडेडभित्र कोही पनि छैन, मोडरेटली इन्क्लुडेडभित्र पनि कोही छैन, सबै एभरेजभन्दा मुनि छ। एभरेज को ठ्याक्कै मुनि तपाईँले यो पाँचवटा पाउनुहुन्छ, गाइने, बादी, कामी, दमाई र सार्की मात्रै छ होइन। अनि त्यसपछि अरू त हाइली इन्क्लुडेड जसलाई हामी रातो रङ दिन सक्छौँ, धोबी, बान्तर, तात्मा, खातवे, हलखोर होइन, चमार, दुसार, चिरिमार, मुसार, दो, मोस्ट अफ the यो चाहिँ तपाईँको तराई के अरे दलितहरू पर्छ। त्यसै गरी तपाईँ मधेसी कास्टको हेर्नुहुन्छ भने अब Madhesi as a group, Madhesi caste सबै राख्दाखेरि बाहुन छेत्री, पहाडी बाहुन छेत्रीभन्दा तल पर्छ। तर त्यो भित्र फेरि केलाएर हेर्दाखेरि चाहिँ कायस्थ, तराई ब्राह्मण र राजपूत चाहिँ इन्क्लुडेड क्याटेगोरीमा आउँछ होइन। उनीहरू चाहिँ माथि आइपुग्यो, उनीहरूले राम्रो गरिरहेको छ भनेर देखियो। त्यसको ठ्याक्कै मुनि के भन्छ यो ऊ छ एभरेज माथि बानिया, कलवार, सुदी र हलवाई। तराईको अरू सबै जातिहरू के अरे एभरेजभन्दा मुनि छ। सबभन्दा एकदमै के अरे कम स्थितिमा रहेको चाहिँ लोहार, कमार, नुराङ, भेडियार होइन, माली, केवत, राजभार, कहार, लोधा, मल्लाह, नुनिया, धुनिया आदि छ भने बिङ, यिनीहरू चाहिँ हाइली एक्सक्लुडेड, यो जुन चाहिँ तपाईँको एभरेजको भन्दा पनि उसमा रहेको देखिन्छ होइन। त्यसै गरी मुस्लिम एकदम हाइली एक्सक्लुडेड उसमा चाहिँ देखिन्छ र अदर्स भनिकन बेङ्गाली के भन्छ एभरेज मुनि रहेछ, पन्जाबी सिख अलिक माथि रहेछ, मारवाडीले राम्रो गरिरहेछ भन्ने त्यो देखियो होइन। त्यसै गरी मैले उदाहरणको निम्ति लिट्रेसीको जसरी गरेँ त्यसरी पोभर्टीको हामी यहाँ हेर्छौँ होइन। कुन कुन जाति चाहिँ पोभर्टीको हिसाबले हेर्दाखेरि के भन्छ कहाँ छ, इन्क्लुडेड, मोडरेटली इन्क्लुडेड। अब यहाँ पनि हिल कास्टमा हिल ब्राह्मण, हिल छेत्री र सन्यासी चाहिँ राम्रो गरिरहेको देखियो। ठकुरी मोडरेटली इन्क्लुडेड। अब जनजातिभित्र पहिलाकै प्याटर्न देखिन्छ, थकाली, नेवार त छँदैछ, ब्यासी, ह्योल्मो, जिरेल, शेर्पा, राई, दराई, भोटे, भुजेल, गुरुङ र दुरा, यिनीहरूले पनि फेयरली इम्प्लोइमेन्टको हिसाबले, पोभर्टीको हिसाबले चाहिँ एभरेजभन्दा धेरै माथि रहेछ भन्ने देखियो र अरू ग्रुपहरू यसो छ। त्यस कारण यसमा पनि मेजोरिटी चाहिँ एभरेजभन्दा मुनि छ भन्ने हामी यसमा पाउँछौँ है। अब यसपछि हेल्थको स्टेटस हेर्नुहोस्।
हेल्थमा विभिन्न इन्डिकेटर्सहरू राखेको छ। उदाहरणको निम्ति के भन्छ चाइल्ड न्युट्रिसनको कुरा, त्यसपछि एक्सेसको कुरा, हेल्थ के अरे पोस्टमा एक्सेसको कुरा लगायत धेरैवटा इन्डिकेटर छ, त्यो तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। यसमा पनि यही प्याटर्न चाहिँ हामी देख्छौँ है। हिल ब्राह्मण माथि छ, यो ऱ्याङ्क पनि छ है। बाई the way rank चाहिँ तपाईँले हेर्नुहुन्छ भने अब अलिअलि मात्र फरक छ, क्याटेगोरी गर्दा इन्क्लुडेड क्याटेगोरीमा पऱ्यो, थकाली नम्बर 1मा आउँछ, हिल ब्राह्मण नम्बर 5मा मात्रै आउँछ। तर यो ऱ्याङ्कले खास त्यस्तो केही फरक पर्दैन, तर के भने इन्क्लुडेडको हिसाबले टप उसमा चाहिँ यी ग्रुपहरू पर्छन् होइन। अब एउटा प्याटर्न के देख्नुहुन्छ तपाईँ भन्दाखेरि हेल्थको, अब हेर्नुहोस् है त, तपाईँ लिट्रेसीमा यहाँ मधेसमा पुग्दाखेरि कायस्थ करिब करिब टपमा आएको थियो है, किनभने त्यो कल्चरली कायस्थ चाहिँ रेकर्ड किपिङको हिस्ट्री रहेको छ, त्यसले गर्दाखेरि म्यासिभ तपाईँको 100% लिट्रेसी छ कायस्थको है। काठमाडौँमा पनि कायस्थहरू चाहिँ के अरे ल्यान्डको रेकर्डहरू राख्नको निम्ति ल्याएको रहेछ, त्यसले गर्दाखेरि कायस्थहरूको त्यो के अरे स्थिति छ। तर हेल्थमा जानुहुन्छ भने हेल्थको सिचुएसन चाहिँ तराईको अधिकांशको एकदम चाहिँ कमजोर छ, स्पेसली वुमेनको हेल्थको इन्डिकेटर हामीले यहाँ हेरेको हुनाले त्यो भएको हुनसक्छ। त्यसले गर्दाखेरि यो समूहगत हिसाबले पनि कुनै एउटामा केहीले राम्रो गरेको हुनसक्छ, अर्कोमा नराम्रो हुनसक्छ होइन। पोलिटिकल पार्टिसिपेसनमा पनि त्यस्तो देखिन्छ। त्यस कारण यो सबै एउटै फेरि कम्पोजिट एउटा चाहिँ इन्डेक्स पनि गरेको छ हामीले। त्यसकारण यो चाहिँ के अरे यसको एउटा चाहिँ लक्ष्य के भन्दाखेरि कम्पोजिट पनि हेर्न सकियोस् र स्पेसिफिकली हेल्थमा चाहिँ कुन जाति कुन समूह चाहिँ समस्यामा परिरहेको रहेछ, एजुकेसनमा को परिरहेको रहेछ, इम्प्लोइमेन्टमा कहाँ बेसी समस्या छ, कुन जातिको र कहाँ बस्नेको होइन। किनभने गरिबीको कुरा गर्दाखेरि बाहुन छेत्री पनि 10% के भन्छ मुनि छ, पोभर्टी लेभलको मुनि। त्यहाँदेखि यो तथ्याङ्कले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो बाहुन छेत्री कहाँ छन् भनेर पनि देखाउनुको निम्ति हामीलाई यसले मद्दत गर्छ होइन। खालि ग्रसमा मात्रै कुरा नगरिकन ताकि पोलिसी बनाउने हो भने त्यसले मद्दत गरोस् भनेर। त्यो गर्दाखेरि लिट्रेसी, पोभर्टी र हेल्थ हामीले चाहिँ जेनेरिक एउटा ह्युमन डेभलपमेन्टको एस्पेक्ट हेर्नको निम्ति त्यो तिनवटा कुरा हेर्ने गरिन्छ भनेर एउटा त्यो राख्यौँ। त्यसपछि अर्को केही इक्जाम्पल तपाईँलाई इन्ट्रेस्ट हुनसक्छ भने पोलिटिकल पार्टीको हेर्नुहोस् है। पोलिटिकल पार्टीमा रिप्रेजेन्टेसन, यसको इन्डेक्सिङको मेथड चाहिँ के छ भने तपाईँको जनसङ्ख्याको अनुपातमा वा त्योभन्दा माथि छ भने तपाईँले 1 नम्बर पाउनुहुन्छ होइन, त्योभन्दा मुनि छ भने त्यो बमोजिम पाउँदै जानुहुन्छ। कुन कुन जातिको चाहिँ आफ्नो जाति के अरे पपुलेसन बमोजिम भन्नु पपुलेसनको अनुपातमा वा सोभन्दा बढी रहेछ भने हेर्ने हो भने हिल ब्राह्मण, सन्यासी, ठकुरी रहेछ कास्टमा होइन। उदाहरणको निम्ति हिल ब्राह्मणको पपुलेसन 12.2% छ नेपालको, तर पोलिटिक्समा चाहिँ पार्टिसिपेसन 24.3 छ होइन। यसले एक इन्डेक्स पाए एक भन्यो होला आफ्नो पपुलेसनको रेसियोभन्दा माथि नै छ। सन्यासीको 0.9% पपुलेसन छ, तर 1.1 चाहिँ के भन्छ रिप्रेजेन्टेसन छ होइन। त्यसै गरी यो आदिवासी जनजातिभित्र चाहिँ तपाईँको के अरे छन्त्याल, दराई, धानुक, गुरुङ, लिम्बू, मेचे, नेवार, राजवंशी, राजी र थकालीको चाहिँ आफ्नो जनसङ्ख्याको अनुपातमा वा सोभन्दा बढी चाहिँ प्रतिनिधित्व भएको हामी पाउँछौँ। छेत्रीको हेर्दाखेरि छेत्रीको पपुलेसन नेपालमा 16.6% छ, तर के अरे पोलिटिकल पार्टिसिपेसन 13.5 मात्रै छ। यो अझ अलिकति डिक्लाइनिङै जस्तो देखिन्छ 1990 पछि। त्यसरी चाहिँ हामीले हेर्दाखेरि यसरी बिल्कुल एउटा पनि नभएको पनि हामीले पायौँ। उदाहरणको निम्ति के भन्छ रिप्रेजेन्टेसन होइन, विशेष गरी यो चाहिँ हेरेको के भन्दाखेरि सेन्ट्रल कमिटीमा है, पार्टीको सेन्ट्रल कमिटीमा के अरे मुख्य पार्टीहरूको होइन। अनि त्यसै गरी पोलिटिकल के भन्छ रिप्रेजेन्टेसनको निम्ति हामीले मिनिस्टरमा हेऱ्यौँ। सरी, यसमा तपाईँ यदि चाहिँ के अरे उसको हेर्न चाहनुहुन्छ भने, मधेसको हेर्न चाहनुहुन्छ भने मधेसको ब्राह्मण, हलवाई, कायस्थ, कुमार, राजपूत, सुदी, तेली र यादवको चाहिँ आफ्नो जनसङ्ख्याको अनुपातमा वा सोभन्दा अलिकति माथि चाहिँ छ भन्ने देखिन्छ, तर ब्रडली धेरैको चाहिँ यो छैन होइन। अब अर्को चाहिँ क्याबिनेटमा, किनभने पोलिटिकल पार्टीमा मात्रै भएर पुगेन, डिसिजन मेकिङमा चाहिँ एक्सेस छ कि छैन भनेर हेर्दाखेरिमा हेर्दाखेरिमा यही प्याटर्न देखिन्छ। उदाहरणको निम्ति हिल ब्राह्मणको पपुलेसन 12.18 छ भने पर्सेन्टेज अफ रिप्रेजेन्टेसन 32% छ, होइन? एकको माने एगेन आफ्नो जनसङ्ख्याभन्दा माथि छ। छेत्री, ठकुरी अनि आइकन जनजातिमा गुरुङ, किसान, लिम्बू, नेवार र थकाली आयो। अब यता आइकन चाहिँ तपाईँको दलितमा सिस्टमेटिकली तपाईँको हरेक इन्डिकेटरमा तपाईँले हेर्नुहोस्, एभरेजभन्दा मुनि, एभरेजभन्दा मुनि चाहिँ पाउनुहुन्छ र सबभन्दा तल को भन्यो भने फेरि तराईको दलित चाहिँ हुन आउँछ है। त्यो इन्क्लुडेड र मोडरेटली इन्क्लुडेडमा कोही पनि छैन यहाँ। अनि तराईमा हामीले मिनिस्ट्रीमा हेर्दाखेरि पनि तराई ब्राह्मण, हलवाई, कायस्थ, राजपूत, सुदी र यादवको चाहिँ आफ्नो ऊभन्दा जनसङ्ख्याको अनुपातमा वा सोभन्दा बढी हामी भएको पाउँछौँ, होइन? अब ब्युरोक्रेसीको पनि हामीले त्यसो गरेर हेऱ्यौँ। ब्युरोक्रेसीमा चाहिँ हिल ब्राह्मणको पपुलेसन एगेन 12.18% छ, तर रिप्रेजेन्टेसन चाहिँ कति छ भन्दाखेरि 39% छ, होइन? छेत्रीको 16.6% जनसङ्ख्या छ, तर 19.5, 19.6 भनौँ न चाहिँ तपाईँको के अरे रिप्रेजेन्टेसन छ। त्यसरी यो सबैको चाहिँ हामीले हेऱ्यौँ, होइन? 5 मिनट, ओके, म करिब करिब सकिनँ। यसकारण मैले इक्जाम्पल्सहरू के देखाउन खोजेँ, अब यसमा हामीले अरू पनि हेरेका छौँ। उदाहरणको निम्ति कुन कुन जातिमा चाहिँ जेन्डर बेस्ड भाइलेन्स छ, कति छ भन्ने कुरा त्यो हेर्न खोज्यो। अनि त्यसै गरी चाहिँ नि अर्को चाहिँ वुमेनको पार्टिसिपेसन चाहिँ के छ कुन कुन जातिमा भन्ने हेऱ्यो। र सोसियल सोलिडारिटी भन्ने एउटा इन्डिकेटर पनि थियो। त्यसमा चाहिँ तपाईँले अपहेलित ह्युमिलेसन महसुस गर्नुभएको छ कि छैन, तपाईँले समुदायबाट एउटा चाहिँ सम्मान प्राप्त गर्नुभएको छ कि छैन, तपाईँको सोसियल नेटवर्क आपद पर्दाखेरि चाहिँ सरसहयोग गर्ने सोसियल क्यापिटल हामी जुन भन्छौँ त्यो छ कि छैन भन्ने, त आफ्नो भाषामा चाहिँ कुराकानी गर्नु पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने लगायतका इन्डिकेटरहरू पनि छन्। त्यसले गर्दाखेरि हामीले यसमा सोसियल इन्क्लुजनलाई डिफाइन गर्दाखेरि नेपालको चलन चल्तीको जुन एउटा खालि प्रतिनिधित्वको मात्रै कुरा छ त्यो मात्र नभइकन social inclusion in human development, in representation and also in के अरे अर्को के भन्छ यो सोसियल सोलिडारिटी, कल्चरल आइडेन्टिटीको कुरा पनि हेर्नुपर्छ भनेर त्यो गर्न खोजेको थियौँ है। अब त्यसले गर्दाखेरि यो डाटाहरूले के देखाउँछ भने सिस्टमेटिकली ग्रुप वाइज हेर्दाखेरि दलितहरू अत्यन्तै पछाडि छ, त्यसपछि जनजातिहरू एक्सेप्ट केही अपवाद बाहेक धेरै तल छ, मुस्लिम धेरै तल छ र मधेस तल छ। तर त्यो भित्र पनि हेर्दाखेरि फेरि चाहिँ तपाईँको हामी केही अब एउटा प्याटर्न के देख्यो भन्दाखेरि पहाडमा पनि ब्राह्मण क्षेत्रीले राम्रो गरिरहेछ र तराईमा पनि ब्राह्मण क्षेत्रीले राम्रो गरिरहेछ, होइन? कायस्थ, तराई ब्राह्मण, झा, मिश्र लगायत, होइन? त्यसले गर्दाखेरि यो जातको जुन कन्टेक्स्ट छ यो चाहिँ ह्युमन डेभलपमेन्ट र रिप्रेजेन्टेसनमा पनि त्यतिकै के भन्छ रिलेभेन्ट रहेछ भन्ने यसले देखाउँछ, होइन? अब एउटा प्रश्न के छ हामीले छलफल गरेको भन्दाखेरि सोसल इन्क्लुजन के अरे एक्सक्लुजन र पोभर्टीको कुरा, होइन? पोभर्टीले गर्दाखेरि एक्सक्लुजन भएको हो कि एक्सक्लुजनले गर्दा पोभर्टी भएको, होइन? अब गरिबी सबै हटाइदियो भने त के भन्छ एक्सक्लुजन हराइहाल्यो नि भनेर सोसल एक्सक्लुजन इन्क्लुजन पनि गरिबीलाई सँगै जोडेर हेर्ने एउटा चाहिँ स्कुल पनि छ, होइन? तर हामीले चाहिँ के यो स्टडीबाट के लाग्यो भन्दाखेरि वास्तवमा एक्सक्लुजन चाहिँ, सोसल एक्सक्लुजन चाहिँ पोभर्टीको कारक हो, कारण हो, होइन? सोसल एक्सक्लुजन भन्दाखेरि के भन्दाखेरि उसको भाषाको कारणले, उसको सांस्कृतिक पहिचानको कारणले, उसको जातीय चाहिँ के अरे सामूहिक चाहिँ सदस्यताको कारणले, यो विभिन्न सामाजिक उसको जेन्डरको कारणले गर्दाखेरि उसले जुन किसिमको विभेद र अवहेलना चाहिँ भोग्नु पर्दछ त्यो कारणले गर्दाखेरि उसले राज्यबाट दिने चाहिँ सुविधाहरू पनि उपभोग गर्न नसक्ने, त्यसपछि शिक्षामा पनि भाषाको कारणले उदाहरणको निम्ति स्कुलमा चाहिँ भन्नुहोस् न खास नेपाली भाषा बाहेक अरू बालबालिकाहरू फेल हुन्छन्, त्यसै गरी सरकारले दिने सुविधाहरू पनि भाषाको कारणले उसले लिनु सक्दैन, उसले पुरै बुझ्दैन, होइन? अनि त्यसै गरी एक्सेस टु जस्टिस, अदालतमा पनि तपाईँको भाषाको कारणले गर्दाखेरि इनोसेन्ट मान्छेहरू कति जेलमा परिरहेको अवस्था छ होइन, किनभने अदालतले उसको भाषा बोल्दैन। त्यसले गर्दाखेरि मधेसी दलितमा तपाईँले यो हेर्नुभयो भने ऊ जातको हिसाबले अनि छुवाछुतको हिसाबले, भाषाको हिसाबले, सबै हिसाबले चाहिँ तपाईँ के भन्दाखेरि ऊ के अरे बहिष्करणमा परेको देखिन्छ। त्यसले गर्दाखेरि यो सबै किसिमको सामाजिक बहिष्करण जुन छ त्यो बहिष्करणको कारणले गर्दाखेरि ऊ गरिबीको चक्रभित्र पर्छ। ऊ तपाईँको शिक्षा लिन सक्दैन, रोजगारी पाउँदैन, हेल्थको पनि सिचुएसन राम्रो हुँदैन। त्यसले गर्दाखेरि एक्सक्लुजन जुन सांस्कृतिक सामाजिक हिसाबले हुने एक्सक्लुजन छ त्यो चाहिँ वास्तवमा के भन्छ गरिबीको कारण हो भन्ने एउटा तर्क चाहिँ हामीले यसमा अगाडि सार्न खोजेको छौँ है। अब विभिन्न जात समूहहरूलाई हेऱ्यो होइन, को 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 चाहिँ के के कारणले बहिष्करणमा परेको छ भनेर हेऱ्यो होइन, जातीय पहिचानको कारणले को को चाहिँ बहिष्करणमा परेको छ। किनभने यो एउटा उदाहरण तपाईँले आफ्नो समुदायको सदस्यको हैसियतले अपहेलित महसुस गर्नुभएको छ कि छैन, सम्मानित अरूले सम्मानित हिसाबले हेरेको पाउनु भएको छ कि छैन भन्दाखेरि त्यसबाट आएको आन्सरको आधारमा के भन्दाखेरि जातीय पहिचानको आधारमा चाहिँ तपाईँको के अरे जुन किसिमको ऊ छ होइन, सरी मैले के भन्नु खोजेको थिएँ भन्दाखेरि यसमा बिर्सेँ। अच्छा, के भन्नु खोजेको थिएँ भने यो कारणले गर्दाखेरि उदाहरणको निम्ति मधेसको यादवले चाहिँ मैले महसुस गरेको छु भन्यो होइन, तर तपाईँले कर्णालीको क्षेत्रीलाई सोध्नुभयो भने भाषाको कारणले मैले चाहिँ के अरे विभेद भोग्नु परेको छैन भन्ने कुरा आउँछ होइन। त्यसले गर्दाखेरि कुनै ऊ चाहिँ तपाईँको एक्सक्लुजनका कारकहरू चाहिँ कुनै जातिलाई बेसी हुँदो रहेछ, कुनैलाई कम हुँदो रहेछ। उदाहरणको निम्ति भाषिक रूपमा, सांस्कृतिक रूपमा, पहिचानको हिसाबले चाहिँ तपाईँको बाहुन क्षेत्री समुदाय चाहिँ बहिष्करणमा परेको पाइएन होइन। त्यसले गर्दाखेरि यो उन्नति गर्न उहाँहरूलाई सजिलो भयो होइन। अब बाहुन क्षेत्री समुदायको, पहाडी बाहुन क्षेत्री समुदायको समस्या के हो त गरिबीको भन्दाखेरि त्यसो भए अरूको चाहिँ तपाईँको अरू पनि समस्याहरू छ, तर खस बाहुन क्षेत्रीको चाहिँ समस्या चाहिँ मेनली सर्भिस डेलिभरीको होइन, अनि इफेक्टिभ तपाईँको वेलफेयर स्टेटको समस्या चाहिँ त्यो हो होइन। जबकि सर्भिस डेलिभरी नै के अरे भन्नुहोस् न, तामाङ कम्युनिटीमा त्यहाँ चाहिँ के अरे हेल्थ पोस्ट छ नै भने पनि त्यहाँ ऊ जान सक्दैन रहेछ भाषाको कारणले, के के कारणले। अनि त्यसै गरी तपाईँको स्कुल पनि छ भने पनि एक्सेसको मात्रै कुरा नभइकन अरू कारण पनि भाषाको कारणले ऊ चाहिँ त्यहाँ जान सक्छ। दलितको कुरा त त्यही हो। त्यसले गर्दाखेरि यो कुन समुदायको निम्ति कुन एस्पेक्ट चाहिँ नै बढी के अरे सान्दर्भिक छ भनेर हेर्दाखेरि त्यो पनि हामीले चाहिँ यो बहिष्करणका कारकहरू चाहिँ यो समुदाय लाग्दो रहेछ। छुवाछुत भन्ने जुन एउटा चाहिँ विभेद छ त्यो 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 विभेदमा चाहिँ दलित बाहेक अरू कसलाई पनि पर्दैन होइन, जनजातिले पनि त्यो बेहोर्नु पर्दैन। यो चाहिँ एडिसनल एउटा चाहिँ विभेदको कारक हो, छुवाछुत के अरे बहिष्करणको कारण हो। त्यसले गर्दाखेरि उसको गरिबीमा, उसको शिक्षामा, उसको सबै कुरामा असर गरिरहेको छ होइन। त्यो एउटा चाहिँ पोइन्ट भयो होइन। त्यसले गर्दाखेरि पोलिसीमा चाहिँ के गर्नुपर्छ भनेर हामीले केही पोइन्टहरू लेखेको थियौँ होइन, कि हेल्थ सेक्टर छ, हेल्थ मिनिस्ट्रीले अब कहाँ के गर्नु पर्यो भन्ने यो डेटाले तपाईँ देख्न सक्नुहुन्छ। खालि जात जातिको मात्रै कुरा होइन, कुन ठाउँमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। एजुकेसन मिनिस्ट्रीले त्यो गर्न सक्नुहुन्छ। त्यसै गरी एफर्मेटिभ एक्सन, सकारात्मक पहलको कुरा गर्नु पर्यो भने पनि कुन जात जातिको निम्ति, अब दलितहरूको निम्ति होलसेलमा सबैको लागि गर्नु पर्यो, तर आदिवासी जनजातिको निम्ति चाहिँ त्योभित्र पनि जो पछाडि परेको छ उसको निम्ति सकारात्मक विभेदका कामहरू गर्नु पर्यो। त्योभित्र पनि एजुकेसनमा जुन पछाडि छ उसलाई गर्नु पर्यो होइन। एजुकेसनमा हो भने कुनै इकोनोमिकली राम्रो होला, अनि त्यसपछि चाहिँ पोलिटिकल्ली कम होला, कोही पोलिटिकल्ली चाहिँ रिप्रेजेन्टेसन राम्रो होला, इकोनोमिकली नराम्रो होला, त्यहाँदेखि यो सबै हेर्नको निम्ति यसले मद्दत गर्छ भन्ने चाहिँ हाम्रो चाहिँ के अरे सोच रहेको थियो। मैले यहीँ स्टप गर्छु, त्यसपछि अरू कुरा
यो जुन दुई तिनवटा कुरा
है। अनि अर्को एउटा के हो भने हिमाली भनेर जुन समुदाय हामीसँग छ त्यो छुट्टै छुट्टै ग्रुप के अरे स्पेसिफिक, जस्तो कि भन्नुहोस् न तपाईँको तोप्केगोला, वालोङ होइन, के भन्छ ब्यास गरिकन स्पेसिफिक ग्रुपको योल्मो स्पेसिफिक ग्रुपको अलरेडी छँदैछ, तर त्यसलाई ग्रुपिङ चाहिँ गर्न अलिकति कम्प्लिकेसन आउने हुनाले गर्दाखेरि हिल स्ल्यास के भन्छ हिमाली जनजाति भनेर, माउन्टेन जनजाति भनेर पनि लेखाएको थियो पहिला, तर मोरलेस यो ग्रुपिङ चाहिँ नै हिल जनजाति भन्दा हुन्छ कि भनेर हामीले त्यो गरेको हौँ। तर स्पेसिफिक ग्रुप तपाईँ हेर्न चाहनुहुन्छ भने त्यो तथ्याङ्क अनुसार चाहिँ त्यहाँ पाइन्छ र ग्रुपिङ गर्नु पनि सकिन्छ। जस्तो कि पहिला पहिलाको चलनमा नेपालमा यो ग्रुपिङ गर्दाखेरि भित्री मधेस भनेर एउटा ग्रुप छुट्याउने रहेछ। अब अहिले त्यो भित्री मधेस हरायो, पहाड तराई गरिसकेपछि त्यो छुट्टियो होइन। त्यसले गर्दाखेरि यो ग्रुपिङ चाहिँ हाम्रो विचारमा चाहिँ ग्रुपिङ एउटा चाहिँ क्राइटेरिया हो, यो पोलिसी मेकिङलाई यो चाहिन्छ, तर स्पेसिफिक ग्रुप पनि हेर्नुपर्छ है भन्ने चाहिँ एउटा त्यो भयो हिमालीको कुरामा। अब अर्को चाहिँ मोनास्टिक एजुकेसन, यो जुन छ इन्डेक्स, यो चाहिँ नै पक्का नेसनल सर्वेहरूले सरकारी तथ्याङ्क र केही हामी आफैले विशेष गरी राजनीतिक सहभागिताको कुरामा हामीले कलेक्सन गरेको आधारमा के अरे तथ्याङ्कको आधारमा हो। त्यसले गर्दाखेरि यसमा चाहिँ जे तथ्याङ्क उपलब्ध छ त्यसको आधारमा मात्रै गर्ने हो होइन। हेल्थको कुरा गर्दाखेरि मलाई लाग्छ यो नेसनल डेमोग्राफिक हेल्थ सर्वेले प्रश्न सोद्धाखेरि तपाईँ हेल्थ पोस्ट जानुहुन्छ भनेर भन्दाखेरि राज्यले बनाएको हेल्थ पोस्ट कि हिलारीले बनाएको भनेर सोध्दैन होइन। हेल्थ पोस्ट जान्छ भने त्यो जान्छ, त्यसरी आउँछ जस्तो लाग्छ मलाई। मोनास्टिक एजुकेसनको कुरा चाहिँ यो सर्वेको चाहिँ अर्को रिपोर्ट छ, यसमा चाहिँ हामीले गरेको छौँ। राज्यकोमा चाहिँ तपाईँको लिट्रेसीमा मलाई लाग्छ नेपाली फर्स्ट नेपाली भाषाको मात्रै लिट्रेसीको कुरा हो होइन, तर यहाँ चाहिँ अब अरूको पनि अरू भाषाको पनि लाई पनि लिट्रेसी मान्ने, अथवा अहिले त के भन्छ मातृभाषामा शिक्षाको कुरा, मातृभाषामा शिक्षा पाउनु भएको छ कि छैन भनेर पनि हामीले यसमा सोधेको छौँ, तर यो इन्डेक्समा चाहिँ त्यो छैन। अब छुवाछुत छैन जनजातिहरूले, अब भन्नुहोस् न बाहुनभित्र पनि छुवाछुत छ होइन। अब पण्डितले तपाईँको जैसी बाहुनलाई छुन दिँदैन, अब तिनीहरू त छँदैछ, तर छुवाछुत इन टर्म्स अफ रियली के अरे कास्ट हाइरार्कीको हिसाबले घरभित्रै पस्नु नहुने छुवाछुतले गर्दाखेरि तपाईँको जीविका, तपाईँको भन्नुहोस् न तपाईँको डिग्निटी, त्यो सबैमा असर हुने खालको चाहिँ प्राइमेरीली इन्स्टिट्युसनलाइज भएको दलितहरूकै भएको हुनाले यो डिटेलमा चाहिँ हामी गएनौँ। र जनजाति माथि छुवाछुत भएको छ भन्ने, भएको छ कि छैन भन्ने कुरा चाहिँ डाइरेक्ट प्रश्न त थिएन, तर चाहिँ तपाईँले आफ्नो समुदायभित्र चाहिँ सम्मानित महसुस गर्नुहुन्छ कि गर्नुहुन्न होइन, अवहेलित भएको महसुस गर्नुहुन्छ कि हुन्न, तपाईँ बेरोकटोक भन्नुहोस् न सार्वजनिक चाहिँ स्थलहरूमा सहभागी हुन पाउनुहुन्छ कि हुन्न भन्ने प्रश्नहरूमा जनजातिहरूले हामीले पाएनौँ, हामीले छुवाछुत भयो भनेको एन्सर त्यति चाहिँ छ जस्तो लागेन। अरू साथीहरू,
मैले चाहिँ यो तपाईँहरूले गर्नुभएको काम र अरू भइरहेको कामको इम्प्लिकेसन अहिले कसैले पनि अहिलेको डिबेटको लागि भनेर यहाँलाई याद होला कि 2003तिर डाक्टर हर्क गुरुङले चाहिँ नेपालमा भएको जनजाति जाति सबैहरूको लागि चाहिँ अफर्मेटिभ एक्सनको पोलिसी एङ्गलबाट चाहिँ के भन्ने उनीहरूलाई अब एकचोटि who deserves the best for the most affirmative action भनेर चाहिँ त्यो पोलिसी फ्रेम गर्नको लागि यो सबै क्याटेगोराइज गर्न एकदम गाह्रो छ भन्नुभएको थियो होइन। अनि तपाईँ र मैले सँगै काम गरेको त्यो जिएससिएमा पनि त्यसको एउटा एटेम्प्ट त्यो थियो र सब्सिक्वेन्टली लिन बेनेटले अरू थुप्रै मान्छेहरूसँग मिलेर चाहिँ त्यो खालको इन्डेक्सहरू बनाउने काम गर्नुभयो। त्यो गफ अहिले तपाईँहरूको कामबाट त्यो गफलाई के मद्दत पुग्यो भन्न खोजेको चाहिँ याद होला कि नेपालमा फेडरलिजमको गफ आउनुभन्दा अगाडिको मेन एउटा सूत्र गफ चाहिँ फर्मुला भनौँ न, मन्त्र चाहिँ भनौँ, आरक्षणभित्रको आरक्षण भन्ने थियो होइन। तपाईँलाई याद होला कि जनजाति प्रतिष्ठान र महासङ्घले चाहिँ ओमदाईको पालामा त्यो एउटा 5वटा क्याटेगोरी अलमोस्ट हावादारी तरिकाबाट बनाएर त्यो आरक्षणभित्रको आरक्षणको गफलाई चाहिँ टेवा दिन खोजेको थियो नि। भनेपछि यो पोलिसी निर्माणको हिसाबबाट सोच्दाखेरि चाहिँ यो कामले चाहिँ अब हामीलाई कहाँ पुऱ्यायो? सेकेन्ड क्वेसन पछि।
अब यस्तो एउटा त तपाईँले यस्तो स्टडीहरू गरिसकेपछि पोलिसी बनाउनेहरूले यसलाई यो महत्त्वपूर्ण छ भनेर पढ्नु पर्यो, बुझ्नु पर्यो है, त्यो नै लामो टाइम रहेछ। अब यो क्या हो क्या हो कहिले पढ्ने थियो। अनि प्लानिङ कमिसनमा के अरे विमला राई पौडेलज्यू हुनुहुन्थ्यो, अनि के तपाईँहरूसँग छलफल गर्ने हो भने हामी छलफल गर्छौँ, के तपाईँहरूले के देख्नुहुन्छ यसमा इम्प्लिकेसन्सहरू, तपाईँहरूलाई युजफुल हुन्छ हुँदैन भनेर चाहिँ भन्यो। अनि 4-5वटा मिटिङहरू त्यहाँ सहसचिवहरू, प्लानिङ कमिसनको मेम्बरहरूसँग पनि गऱ्यौँ। अनि यो गफमा चाहिँ के थप्यो जस्तो लाग्छ भने अब हामीसँग अपडेटेड एउटा डाटा छ कि 2011 र रिसेन्ट सर्भेजहरूको आधारमा कुन जात जातिको स्थिति कहाँ छ भन्ने कुरा स्पेसिफिक विषयहरूमा ओम दाईहरूले जस्तै एउटा भन्नुहोस् न सालाखाला हिसाबले गर्नुपर्ने स्थिति हामीसँग छैन। त्यसले गर्दा अलिकति सिस्टमेटिकली चाहिँ हामी यहाँ हेर्न सक्छौँ भनेर। त्यहाँदेखि हामीले त्यो पोलिसी डिस्कसनमा इम्प्लिकेसन के छ भनेर सोद्धाखेरि दुईवटा कुरा बताएँ। एउटा चाहिँ यो जाति यो ठाउँमा यो विषयमा पछाडि छ है भन्ने कुरा तपाईँले चाहिँ जीबीसम्म केही प्लानिङ गर्नु पर्यो भने जिल्लाको यो ठाउँमा यो जाति यस्तो यस्तो छ, यसलाई यो कार्यक्रम लैजाउँ भनेर भन्नु उहाँहरूको एनुअल प्लानमा राख्न सक्ने भयो होइन। नेसन वाइड हेर्दाखेरि शिक्षामा यो ठाउँमा यो जाति चाहिँ यसो छ है भनेर त्यसले त्यस्तो किसिमको एफर्मेटिभ एक्सनको कुराहरू त्यो के गर्न सक्ने भयो होइन। अनि दोस्रो पक्ष चाहिँ अब पहिला हामीसँग एउटा मात्रै ग्रुपिङ थियो, आदिवासी जनजाति भन्ने मात्रै थियो। अनि आदिवासी जनजाति भन्ने बित्तिकै धेरै कम्प्लेन के आयो भने सबै चाहिँ तपाईँको नेवारले यो छात्रवृत्तिहरू के के सुविधा छ उहाँले आरक्षणको सुविधा लियो, दलित भनेको छ सबै चाहिँ विश्वकर्मा कामीहरूले लियो भन्ने गुनासो छ। त्यहाँदेखि अब चाहिँ हामीसँग के भन्दाखेरि ल यस्तो छ, तपाईँलाई ग्रुप चाहिन्छ भने पनि त्यो भित्रको ग्रुप नेवार, हिल जनजाति, तराई जनजाति छ होइन, त्यो भित्र चाहिन्छ भने पनि अर्को छ। त्यसले गर्दाखेरि अब अलिकति एफर्मेटिभ एक्सनलाई सोच्नको निम्ति अब मलाई लाग्छ यो ब्रोड 5वटा ग्रुपबाट हामी 11वटा ग्रुपमा आइपुग्न सक्ने हो। त्यो भित्र अब कुन चाहिँ कुन कुनलाई चाहिँ तपाईँको आरक्षणको व्यवस्था गर्ने भनेर त्यो गर्न सकिन्छ कि जस्तो लाग्यो। अब अर्को चाहिँ हामीले के भन्यो भन्दाखेरि के अरे आरक्षणको छलफलमा आरक्षणभित्रको आरक्षण भन्ने जुन छ अब त्यो फ्रेज आफै कति ठिक हो, तर चाहिँ अलिकति अरू मुलुकहरूको पनि कन्टेक्स्टबाट उदाहरणको निम्ति जेएनयुमा एडमिसन लिँदाखेरि उसले दलित त भन्छ, तर दलितभित्रको पनि क्रिमी लेयरको जुन डिबेट आएको छ त्यो कुरा आइसकिसकेपछि दलित पनि कुन ठाउँको हो, कुन आर्थिक अवस्थाको हो होइन भनेर त्यो 3-4वटा अरू चाहिँ त्यो दलितभित्रको पनि चाहिँ के अरे सीमान्तकृत फ्यामिलीसम्म पुग्न सकोस् भनेर केही चाहिँ कामहरू गरेको थियो होइन। त्यसले गर्दाखेरि त्यो पनि गर्न सकिन्छ भन्ने छलफल चाहिँ हामीले बढायौँ। अब तर यो कुरा अझै छलफलमा धेरै आउनुपर्छ। अब एफर्मेटिभ एक्सनको हामीले त्यत्रो कुरा गऱ्यौँ, अहिलेको नयाँ संविधानमा एफर्मेटिभ एक्सन भन्ने शब्दै छैन होइन, सकारात्मक विभेद भन्ने शब्द छैन भन्ने मैले के अरे त्यसले गर्दाखेरि यो छलफल चाहिँ हामीले गरेर के गर्नु, लिने नलिएपछि समस्या आउँदो रहेछ। तर त्यो भनिकन छलफल चाहिँ स्टप गर्ने कुरा आएन, कन्टिन्यू चाहिँ गर्नुपर्छ कि भन्ने छ।
यसको के अरे ब्राह्मण कायस्थहरू चाहिँ अब जस्तै एजुकेसनको हिसाबले पनि उनीहरूको चाहिँ हाई छ लेभल हैन। अनि यता चाहिँ पहाडतिरको पनि ब्राह्मण क्षेत्रीको चाहिँ हाई छ, तर लगभग यो पपुलेसन हेर्दाखेरि 2% पनि पपुलेसन छैन तराई ब्राह्मण क्षेत्री कायस्थहरूको, तर यतातिर चाहिँ लगभग 28% पपुलेसन छ। अब त्यो पपुलेसनको हिसाबले पनि त्यसरी कम्प्यारिजन गर्न मिल्छ कि मिल्दैन, एउटा क्वेसन। र यो जुन तपाईहरूको यो जुन डाटाहरू आएको थियो यसलाई चाहिँ कान्तिपुरमा केही अगाडि चाहिँ छापिएको थियो। के अरे मधेसको पनि ब्राह्मण क्षेत्रीहरूको सबै स्थिति एकदम हाई छ, तर जबकि त्यहाँ पपुलेसन त एकदम थोरै छ, त्यसलाई चाहिँ कम्प्यारिजन गर्न मिल्छ कि मिल्दैन एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो निजामतीलाई मात्रै यदि हामी फोकस गरेर चाहिँ हेऱ्यौँ भने यो डाटा र त्यो डाटामा फरक छ। अब जस्तै यसमा चाहिँ कुन कुन लेभललाई लिएको छ, 20 श्रेणीहरूमा पर्छ कि पर्दैन मधेसीहरू, सचिव लेभलमा कतिजना छ, उपसचिवमा सहसचिवमा चाहिँ कतिजना छ भनेपछि यो डाटामा के देखाएको छ भने हलखोरहरूको पनि अवस्था राम्रो छ कि भनेपछि त्यहाँ चाहिँ कुन कुन श्रेणीहरूलाई चाहिँ लिएको छ, खरदारलाई कि त्योभन्दा पनि कुचिकार सूचीकारहरूलाई पनि लिएको छ कि त्यसको बारेमा चाहिँ अलिकति डिटेलमा।
त्यसो चाहिँ उहाँहरूको रिप्रेजेन्टेसन छ। यता तल हेर्नु हो भने कायस्थको पपुलेसन 0.1% होइन, अनि अब रिप्रेजेन्टेसन त इन्क्लुडेडमा देखिने भयो, राम्रो देखिने भयो होइन।
तर त्यसलाई देखाएर चाहिँ यस्तो किसिमको डिबेट चलाइयो कि अब मधेसीहरूलाई चाहिँ आरक्षणै चाहिँदैन, जबकि त्यसको पपुलेसन चाहिँ 0 0 कति छ।
अब के भन्नु त्यो चाहिँ हो, त्यही त हो। अब यो त हामीले गरे होइन, पत्रिकाले त्यस्तो लेख्छ के हो, यही बढ्यो होइन, अर्कै लेख्नुहुन्छ उहाँहरू
त्यसको लागि चाहिँ तपाईँहरूले अलिक क्लियर गरिदिनु पर्यो।
होइन। अब यो त अब यहाँ लेखाएको छ, यहाँ जनसङ्ख्या पनि दिएको छ, कसको कति भनेर पनि दिएको छ होइन। त्यसले गर्दाखेरि अब यो कस्तो भयो भने अब तराईको चाहिँ कायस्थ राजपूत ब्राह्मण राम्रो छ, त्यसले गर्दाखेरि तराईलाई मधेसलाई चाहिँ केही पनि चाहिँदैन भन्ने निष्कर्ष निकाल्नु यो स्टडीको गलत के अरे गल्ती होइन। यो त उहाँले त्यसरी चाहिँ मिसइन्टरप्रेट गर्नुभयो। अब के गर्ने हामीले, उहाँहरूसँग झगडा गर्न जाने पनि कुरा आएन है। नेपालको मिडियालाई अब कसरी चाहिँ तपाईँको
नक्सा नगरे पनि एउटा उतै दिनुभयो भने।
अनि त्यस्तो किन हुन्छ भने त देवानजीले भन्नु होला नि।
आज आउनुपर्ने थियो त्यो लेखक आएन त कि, बोलाएको थिएँ स्पेसल।
मेरो दोस्रो प्रश्न चाहिँ बाँकी नै छ है, अरूको सिधेपछि।
होइन भन्नु
यो प्रश्नलाई अलिकति रिफ्रेम गरौँ होइन। जस्तो भनौँ न, एकछिनलाई चाहिँ अब नेपालमा चाहिँ अहिले गएको 15 वर्ष भन्न मिल्छ। 15 वर्षमा चाहिँ अब यो इन्क्लुजनको कुरा चाहिँ विभिन्न हिसाबले उठिरहेको छ होइन, विभिन्न हिसाबले उठिरहेको छ र एकदमै धेरै जसरी उठिरहेको छ त्यो चाहिँ पछाडि पारिएको जातिहरूले पनि अलिकति इन्क्लुडेड हुनु पर्यो भन्ने खालको भनेको अलिकति पोलिसीमै डाइरेक्टली इन्टरभेन हुनु पर्यो र तत्कालै हुनु पर्यो भन्ने खालको हिसाबले पनि उठेछ। त्यो कुरा चाहिँ अब धेरै किसिमले गाँसेको थियो होइन, शान्ति प्रक्रियासँग गाँसेको थियो, अरू किसिमको रिपोर्टहरूसँग गाँसेको थियो। र खास गरेर चाहिँ अब यो इन्ट्रेस्टिङली यो सर्वे चाहिँ 2012 भनेर भनिएको छ, त्यो चाहिँ ठ्याक्कै त्यही वर्ष हो जुन वर्ष चाहिँ सोसल इन्क्लुजन रिपोर्ट चाहिँ नछाप्ने भन्ने निर्णय गर्यो होइन, र अलिकति त्यसमा ब्याकलेस भएको वर्ष पनि भयो होइन। त्यो भइसकेपछि चाहिँ भनौँ न लार्जर म्यासिभ पोलिटिकल कन्सर्न भएको विषयमा चाहिँ अब तपाईँहरूले चार चारवटा पब्लिकेसन्सहरू निस्क्यो, धुन पनि एकदम नेसनल लेभलमा यसमा पोलिसीमा असर पारौँ भन्ने खालको इन्टेन्सन पनि छ होइन। भनिसकेपछि चाहिँ यसको यस्तो रिपोर्टहरू निस्केर यसको बारेमा चाहिँ तपाईँहरूलाई लाग्छ कि मिसइन्टरप्रेसन भइरहेछ होइन, या चाहिँ फ्रेगमेन्टेड हिसाबले पनि आइरहेको छ र यो रिपोर्टको बारेमा चाहिँ सही प्रतिनिधित्व भइरहेको छैन भने पब्लिकली तपाईँहरूले चाहिँ अब कसरी इङ्गेज गरेर भनौँ न, एउटा चाहिँ माहौल छ ल ठिकै छ सुनेन अरे नीति निर्माण बस्ने हिसाबले, तर माहौल बनाउने हिसाबले पनि यसले कसरी कन्ट्रिब्युट गर्छ त? किनभने चाहिँ यदि तपाईँलाई लागिरहेछ कि गलत मात्रै कुरा आइरहेछ भनिसकेपछि होइन, र अब नेगेटिभ अवस्थामा चाहिँ सर्टेन किसिमको समूहहरूले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै यसलाई इन्टरप्रेट गरिरहेछ भने अलिकति सकारात्मक माहौल बनाउन पनि यो प्रक्रियामा संलग्न भएको मान्छेहरूको भूमिका चाहिँ के हुन्छ? अरू पनि प्रश्न छ मेरो।
अब ठिक छ। अब भूमिका त जस्तो कि यसरी कुरा गर्ने होला है, जहाँ जहाँ साथीहरू इन्ट्रेस्टेड छ गएर कुरा यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर भन्ने होला। अब जस्तो कि यो एउटा भयो, प्लानिङ कमिसनमा गऱ्यौँ, त्यसपछि मिडियाहरूसँग गऱ्यौँ, सभासदहरू के अरे हाम्रो ऊहरूसँग गऱ्यौँ।
अहिलेको जस्तै कार्यक्रमहरू गर्ने।
हामीले जति जति सक्छ त्यति त्यति चाहिँ कुराकानी गरेर ल यस्तो यस्तो हाम्रो विचारमा चाहिँ यस्तो उपयोगी हुनसक्छ भनेर भन्यो। अब कुनै ठाउँमा त एकदम यस्तो रेसिस्टेन्स आउँछ कि यो समावेशी कुरा छोडिदिउँ, यो विखण्डन हो, यो के अरे जातीय द्वन्द्व निम्त्याउने हो भनेर एक थरी चाहिँ त्यो स्थितिमा पनि पुगिसक्यो होइन। अब अर्को चाहिँ यसलाई के भन्छ डिसमिस गर्ने, यस्तो चाहिँदैन हामीलाई, अब यो गरिबीको कुरा गरिबी हटाएपछि भइहाल्यो नि, के समावेशीकरण होइन। अब अर्को चाहिँ तपाईँले भन्नुभएको जस्तै आफ्नो एजेन्डा इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्ट जे छ त्यसलाई चाहिँ नि अगाडि बढाउने, यसको एकदम आउट अफ कन्टेक्स्ट एकदम फ्रेगमेन्टेड तरिकाले त्यसलाई चाहिँ प्रस्तुत गरिदिने होइन। अब यो सबै किसिमको टेन्डेन्सी देखाएको छ। तर म चाहिँ कुन टेन्डेन्सी पनि हेर्न चाहन्छु भने अब समाज सबै त त्यस्तो छैन नि, यो रिपोर्टको एक्चुअली के हो त, यसमा सबै राम्रो छ भन्ने छैन होइन, यसमा पनि धेरै मिस्टेकहरू होला, यसको खास कुरा चाहिँ यो रहेछ है भनेर लेख्ने चाहिँ लेखक पनि त होला नि, त्यस्तो मिडिया पनि होला, त्यस्तो ब्युरोक्रेट पनि होला, त्यस्तो कसरी खोज्ने होला, उनीहरूसँग कसरी चाहिँ इङ्गेज हुने होला डायलगमा भन्ने चाहिँ म साथीहरूसँग चाहिँ त्यो हिसाबले कुरा गर्छु। किनभने त्यो पनि आइसकेपछि अब जस्तो कि अस्ति मिडियामा आयो एउटा ब्लग रहेछ, त्यो ब्लगले त झन् साह्रो के के लेख्यो के के लेख्यो है, त्यो नाम पनि नहुने ब्लग हुँदो रहेछ, तर एकदम चाहिँ अनि बसन्त बस्नेतजीसँग कुरा भएको थियो होइन, ल कसरी लेख्नुहुन्छ, उहाँले पढ्नुभयो आफ्नो तरिकाले। अब फेरि के भन्दाखेरि यस्तो रिपोर्टहरू पढेर आफूले इन्टरनलाइज गरेर अनि लेख्नु पर्यो, त्यसले गर्दाखेरि हामीले जे भन्छ त्यही सुनिन्छ त्यही बुझिन्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि यो पढ्ने टाइम पनि लाग्छ रहेछ। अब हामीले पढ्ने के अरे हिसाबले यो युजर फ्रेन्डली कति बनायो यो अर्को कुरा छ। तर मलाई लाग्छ यो अलिकति के भन्छ, यो एउटा उद्देश्य हाम्रो के थियो, यो पब्लिक डिबेट चाहिँ नै सिर्जना गरौँ, यो हेल्दी यो डेटाको आधारमा तथ्याङ्कको आधारमा गरौँ भन्ने थियो, त्यो चाहिँ आएको छ। अनि त्यो आइसकेपछि कसैले यसलाई यसरी इन्टरप्रेट गर्ला, कसैले यसरी गर्ला, आखिरी त जे छ त्यो आउला नि त। पब्लिक स्फेयरको जुन एउटा प्रोसेस छ त्यो कुरामा हामी चाहिँ यसमा इन्भल्भ भएको कारणले हामीले जाने कुराहरू सेयर गर्ने, एडभोकेट गर्ने त्यो भूमिका त छँदैछ जस्तो लाग्छ।
यो चाहिँ अघिको प्रश्न रिफ्रेस गरेको, तर मेरो बाँकी छ आफ्नो प्रश्न चाहिँ, तर तपाईँ पछि
सर, म यसै सन्दर्भको आरक्षणभित्र पनि कसरी बढी न्यायपूर्ण हुन्छ छलफल भन्नुभयो सरले। अब मैले चाहिँ एउटा त्यो पिएमडीबाट स्कलरसिप बाँडेको 15 जिल्ला अलिकति सुनेको थिएँ होइन, त्यसले घरदेखिको दूरी के के कुराहरू निकाल्ने जस्तो यो छलफलहरू कति पुगिसकेको सरले केही थप्ने कुरा छ भने त्यो सुनौ भनेर, मतलब आरक्षणभित्रको पनि बढी प्रायोरिटी छुट्याउन सकिन्छ कि भन्ने छलफलहरू केही पुगेको अथवा त्यस्तो उदाहरणहरू भएथ्यो कि सर?
कहाँ पुगेको बाहिर?
मतलब
प्रश्न अलिक बुझिएन मैले।
त्योभन्दा भित्र गहिराइमा पुगेन भन्नुभयो भने
इम्प्लिमेन्टेसन।
त्यसको लागि छलफल केसम्म हुन सकेको छ भन्न खोजेँ मैले, के के उपायहरू हुन सक्छन् हामीले दिने भन्न खोजेँ।
अब राज्य पक्ष सरकार हेर्ने हो भने यो बारे कुरै गर्न चाहँदैन होइन, संविधानमा लेख्दै लेखेन त्यत्रो उहरू गर्यो, तर चाहिँ
हामी केही उपाय लिएर जाने हो कि केही सुझाउने हो कि नछोड्ने हो कि?
मेरो विचारमा उपाय भनेको यसै गरी छलफल गर्ने, एउटा पब्लिक के अरे उ गर्ने ओपिनियन्सहरू चाहिँ बिल्ड गर्दै जाने, पत्र पत्रिकाले लेख्नुपर्ने हो, उल्टो पत्र पत्रिकाले पनि यो चाहिँ आजकल त के भन्दो रहेछ, अब मिडियाको साथीहरू हुनुहुन्छ होला होइन, सबै पत्र पत्रिका चाहिँ पञ्चायतकालको गोर्खापत्र जस्तै हो भन्छ अरे होइन।
हजुर।
अब यो सरकारको कुरा मात्रै गर्ने भन्दैन, त्यो अलिकति चाहिँ ठोस रूपमा आयो भन्दा होइन, अब मिडियाले हो यो के अरे ऊ लाने त होइन। अब त्यो चाहिँ अहिलेको कन्टेक्समा चाहिँ मलाई एकदमै च्यालेन्जिङ लागेको कुरा चाहिँ मिडिया चाहिँ एउटा के भन्दाखेरि यो चौथो अङ्ग हो डेमोक्रेसीको भनिन्छ। अब त्यसको भूमिका चाहिँ ठुलो छ के जस्तो लाग्छ यसलाई छलफल गर्नु। तर डेटाको हिसाबले, अरू आइडियाजको हिसाबले यसको सिद्धान्त के हो, यसको अन्त कस्तो पब्लिक के अरे एप्लिकेसन भएको छ, त्यो कुराहरू हामी पढेर खोजेर लिएर आउन सक्छौँ होइन। त्यो प्रचार प्रसारमै त हामी सधैँ जान सक्दैनौँ, के गर्ने हो, मान्छेले यही पढ्नु पर्यो, अनि यसलाई बुझ्नु पर्यो, यसलाई क्रिटिक गर्नु पर्यो, यसलाई कसरी एप्लाई गर्ने होला भनेर सोच्नु पर्यो होइन। हुँदैन रहेछ भने फ्याँकिदिनु पर्यो, तर उल्टो उल्टो चाहिँ तपाईँको के भन्दाखेरि इन्टरप्रिटेसन गरेर एकदम चाहिँ समयमा र मात्रै बर्बाद हुने न प्रोसेसै उल्टोतिर जाने भयो।
अरू साथी
गर्नुभयो पब्लिकेसन, यसमा चाहिँ सेक्स डिसएग्रिगेट डाटाहरू चाहिँ छ कि छैन?
छ सेक्स डिसाइड छ।
त्यसमा डिटेल भन्नु भएन तपाईँले त्यसमा चाहिँ होइन। अब यो रिप्रेजेन्ट भन्नुभयो कति निजामतीमा यो अनुसार, त्यसमा चाहिँ महिला चाहिँ कति रिप्रेजेन्ट छ त्यो चाहिँ डिटेल आएन।
ए त्यस्तोमा चाहिँ छैन। के केमा हामीसँग छ भने सर्टेन उसमा मात्रै छ, लिट्रेसीमा छ, लिट्रेसीमा चाहिँ महिला पुरुषको के छ स्थिति होइन। त्यसै गरी हेल्थमा हामीसँग छ होइन। एवं रीतले चाहिँ नै तपाईँको अर्को के केमा छ भने एउटा त छुट्टै नै वुमेनसँग रिलेटेड कुराहरू गरेको थियौँ, जेन्डर बेस्ड भाइलेन्स चाहिँ कुन कुन जातिमा कस्तो छ, र अर्को कुरा वुमेनको पार्टिसिपेसन विभिन्न उसमा तल तल त्यो वन समिति, स्कुल समितिदेखि लिइकन तपाईँको ब्युरोक्रेसीसम्म एउटा वुमेन्सको पार्टिसिपेसन छुट्टै छ। जिल्लाको चाहिँ राजनीतिक पार्टीहरूको त्यो त्यसमा चाहिँ यो यतातिर थियो, यो अहिले देखाउनु मैले सकिनँ, जेन्डर भाइलेन्स अनि वुमेन्स पार्टिसिपेसन, यसरी चाहिँ यो अलिकति चाहिँ क्लियर छैन। तर यो रिपोर्ट तपाईँले लिनुभयो भने त्यसमा एउटा सेटै तपाईँले अब मिडियाको साथीहरू, अरू साथीहरू विभिन्न संस्थामा तपाईँले चाहिँ यसलाई डिपार्टमेन्टमा गएर टियुको सोसियोलोजी एन्थ्रोपोलोजी डिपार्टमेन्टमा लिन सक्नुहुन्छ। अहिले पनि छ जस्तो लाग्छ मलाई स्टक।
नयाँ साथीहरू हुनुहुन्न भने
मेरो क्वेसनको अघिको एउटाको एन्सर चाहिँ आएन, जुन मैले अघि तपाईँले यो ओभरअलमा निजामतीमा कति प्रतिनिधित्व छ त्यो हिसाबलेमा चाहिँ तपाईँले कुन कुन गर्नुभयो
ए सर, कुन चाहिँ क्वेसन? ए अच्छा, त्यो सेक्सन अफिसरभन्दा माथि मात्रै हो त्यसमा।
त्यसमा? अनि कुचिकार सूचीकारहरू पनि आएको छ, जबकि
त्यो न्युजमा मात्रै आएको, यदि उहाँले भनेको कुरा ठिक हो भने।
पाउनुहोस् है त, अब यो एकताल हेर्नै पऱ्यो, त्यो यो भित्र हेर्नुपर्छ।
मैले एकचोटि यसो सरसर्ती चाहिँ डाटा हेरेको थिएँ।
सेक्सन अफिसर होइन।
अब यो चाहिँ मेरो यहाँ युएसमा हेर्नुहोस्, मलाई लाग्छ एक फेरा छलफल हुँदाखेरि त्यो भनेको थियो सेक्सन अफिसरभन्दा माथि, किनभने हामीले हेर्न खोजेको चाहिँ डिसिजन मेकिङमा भएको। अब यो कुचिकार यस्तोहरू छैन तपाईँको के अरे यो इम्प्लोइमेन्ट जुन छ नि, तपाईँको नन फार्म इम्प्लोइमेन्ट छ कि छैन भन्दाखेरि कुचिकार पनि आयो, त्यो पनि आयो, सबै आयो।
श्रेणीविहीनहरूको।
अनि जागिरवालाहरू चिनीमारको पनि देखियो, अनि त्यसपछि पढेको पनि देखियो होइन, त्यस्तो लाग्छ।
हो, एक्ज्याक्टली हो, मैले त्यही डाटा हेरेको थिएँ।
तर I have to check. हजुर।
त्यो चाहिँ डिसिजन मेकरमा चाहिँ
अनि त्यसपछि नन एग्रिकल्चरको जागिरवाला चाहिँ कति छ भन्दाखेरि चिनीमारको टन्नै हेर।
यो चाहिँ मेरो प्रश्न। अब मेरो प्रश्न चाहिँ यो हामीले सम्झौँ न, यो अनुसन्धान कसरी भए पनि इम्पोर्टेन्ट छ। तपाईँ जुन डिपार्टमेन्टमा as a partial contract faculty member हुनुहुन्छ, त्यो डिपार्टमेन्ट चाहिँ घगडान ठुलो डिपार्टमेन्ट हो। त्यो डिपार्टमेन्टका दुई तिनवटा चित्रहरू हामीले सम्झन आवश्यक छ। ए, त्यो डिपार्टमेन्टमा सेमिनार हुँदैन, त्यो डिपार्टमेन्टमा ओकेजनल पेपर भन्ने एउटा ओकेजनल भन्ने जर्नल निस्कन्छ। त्यो निस्कन थाल्यो 87मा हो, रुख 87मा, 88 87मा निस्कन थाल्यो।
हो।
अहिलेसम्म 11-12वटा मात्रै निस्केको छ
ओकेजनली निस्केको।
होइन सर? नामै ओकेजनल भएको हुनाले त्यो 2 वर्षमा ओकेजनल मिलाई मिलाई निस्कन्छ। मैले यो दुईवटा कुरा किन सम्झेको भन्दाखेरि त्यो डिपार्टमेन्टमा हामीले जसलाई चाहिँ एकाडेमिक भाषामा कलिजियालिटी भन्छौँ त्यसको साह्रो अभाव छ। यो अनुसन्धान गर्ने क्रममा पनि त्यो डिपार्टमेन्टमा कलिजियालिटीको अभाव भयो भनेर तपाईँमाथि र ओम दाईमाथि आरोप आयो। यही कोठामा तपाईँहरूको दुईजना कलिगले चाहिँ के भन्नुभयो भने, अब उहाँहरूको नाम सबैलाई थाहा छ, किन हामीले भनिरहनु पऱ्यो होला, के भन्नुभयो भने त्यो डिपार्टमेन्टमा यत्रो ठुलो 6 करोडको सर्फबाट प्रोजेक्ट आएछ, रिमेम्बर that word, आएछ, हामीलाई थाहा नै भएन भन्नुभयो। अब त्यो उहाँले नाटक गर्नुभयो हो कि उहाँलाई थाहा भएन, हामीलाई मतलब भएन। The point I'm trying to bring here is तपाईँको यो रिसर्च गरेर रिसर्च प्रशोधन हुँदाखेरि कस्तो खालको पियर रिभ्यू भयो कि, किनभने पियर रिभ्यू कसरी भयो भन्ने कुरा तपाईँले भन्न सक्नुभयो भने त्यो उहाँहरूले डिपार्टमेन्टमा हामीलाई थाहा नै भएन भन्ने कुरामा हामी बाहिरको रिडरहरूलाई मतलब हुँदैन त्यसपछि। नत्र भए चाहिँ अहिले गफ चाहिँ के भन्दाखेरि ओम गुरुङले प्रोजेक्ट ल्यायो, मुक्ताले भ्याइदियो भन्ने छ कि। अब बोलचालीको भाषामा भन्दाखेरि from the product point of view त्यो भए पनि हामीलाई मतलब हुन्थेन। तर यो पियर रिभ्यू प्रोसेसमा को इन्भल्भ भयो र त्यस्तो कस्तो खालको पियर रिभ्यू प्रोसेसको एक प्रकारको भनौँ न रिगर के थियो भन्ने कुरा पनि हामीले बाहिर भन्नुपर्छ होला।
अब
ठिक हो।
यसमा चाहिँ यो पहिलो दोस्रो पृष्ठतिर यसमा इन्भल्भ भएको मान्छेहरूको टन्नै नाम छ, अनि रिभ्युअरको पनि नाम छ, जुन जुन कागज चाहिँ जसले रिभ्यू गरेको थियो त्यो त्यसको नाम छ। उदाहरणको निम्ति यो रिभ्यू यो गर्ने छ भने म्याग्नस ह्यातलब्याक, आस्ते सुक्रे भन्ने दुईजना रहेछ। नेपालीहरूको पनि नाम हुनुपर्ने हो यहाँ है। यो प्रत्येकमा चाहिँ रिभ्युअरको नाम चाहिँ, किनभने सम्बन्धित मान्छेलाई जसलाई डेटा थाहा छ उनीहरूले चाहिँ यो गरेको हुनुपर्ने हो है। अब यसको क्वालिटी एकदमै गजब छ भन्ने कुरा म क्लेम गर्दिनँ, किनभने अब यो एउटा प्रोजेक्ट एउटा स्पेसिफिक चाहिँ तपाईँको टाइमभित्र गरेको हुनाले यसको राइटिङलाई धेरै इम्प्रुभ गर्न सक्छ। तर म के भन्छु भने यसले जुन डेटाहरू ल्याएको छ त्यो फिगरहरू चाहिँ हामीलाई काम लाग्छ। यो चाहिँ तपाईँको एउटा साइन्टिफिक र सिस्टमेटिक तरिकाले ल्याएको कुराहरू हो होइन। र यसको सम्बन्धित जस्तो कि के भन्छ सिरियसको चाहिँ उपेन्द्र मल्लजीले यसलाई हेर्नुभयो, त्यसपछि चाहिँ अरू विभिन्न साथीहरूले। अब प्रोफेसनल जर्नल जस्तो अथवा अरू ठुलो पब्लिसरले पब्लिस गर्ने किताब जस्तो रिभ्यू त डेफिनेटली भएन होइन, तर मेजर मिस्टेक्सहरू चाहिँ नै रिमुभ गर्नको निम्ति काम भएको थियो। अब यसमा सबभन्दा धेरै इन्भल्भ हुने साथीहरू चाहिँ सोसियोलोजी एन्थ्रोपोलोजी डिपार्टमेन्टकै हो होइन। तर कतिपय साथीहरू विभिन्न कारणले, कामको कारणले, बेफुर्सदीको कारणले, इन्ट्रेस्ट नभएको कारणले, अरू कारणले चाहिँ नि यसमा संलग्न नभएको हुनुभएको अथवा सुरुमा संलग्न भए पनि पछि छुट्नु भएकोहरू पनि छ होइन। अब कतिपय अब के भन्छ पर्सनल जुन एउटा चाहिँ हुन्छ नि गुनासाहरू, यीहरू पनि हुन सक्लान् होइन। अब म्यानेजमेन्टमा धेरै कठिनाइहरू आउँदो रहेछ। अब ठुलो ग्रुपलाई म्यानेज गर्ने, अब डिपार्टमेन्टले चाहिँ यसलाई उनीहरूको एउटा यो चाहिँ इन्टाइटलमेन्ट, यो चाहिँ सबैले चाहिँ काम पाउनु पर्ने भन्ने हिसाबको पनि एउटा चाहिँ सोचाइ थियो। सम्भवतः मान्छेहरूको इन्ट्रेस्ट, उसको एक्सपर्टिजको आधारले मात्रै यो चाहिँ फेरि अब पहिला प्लान गर्दा कसरी चाहिँ प्लान गरेको थियो त्यो हिसाबले मात्रै जानुपर्ने स्थिति पनि थियो होला होइन। त्यो गर्दाखेरि अब केही गुनासाहरू थिए, कोही के भन्छ कमी कमजोरहरू थिए, म त्यो उ गर्छु। तर चाहिँ
मेरो प्रश्नको मेन पोइन्ट छ नि, पियर रिभ्यूको क्वालिटीसँग मलाई त्यो मान्छेहरूको नामसँग मतलब भएन कि।
म पनि त्यसमा इन्भल्भ हुन्छु।
जस्तो अब अहिले छ नि, जस्तो एउटा भनौँ न, अब नेपालमा दलित आन्दोलनबारे घगडान एउटा लेख लेख्ने मान्छेको नाम छ अरे भन्नु कुनै होइन, अनि घगडान मान्छेले रिभ्यू गरे तर तपाईँले रेफरेन्स पल्टाउनु भयो आहुति 2010 देख्नु भएन भने त्यो घगडान जतिसुकै नाम भए पनि मलाई मतलब भएन क्या। त्यसपछि उहाँहरूले 2010मा आहुतिको जुन सङ्कलन निकाल्नु भएको छ त्यो नपढिकन अब दलित आन्दोलनको क्लास के के लेख्छ भने मलाई अब त्यसरी मतलब भएन भने जस्तै तपाईँले सो मैले अलिकति तपाईँले अलिक इन्साइडर ओकल्नु पर्यो भनेर भन्न खोजेको के। क्वालिटी अफ पियर रिभ्यू चाहिँ अब तपाईँले भगडान जर्नल जस्तो त भएन भन्नुभयो, तर भयो के त?
अब एउटा सुरुमा चाहिँ मेथडको कुरामा हामीले यस्तो यस्तो मेथड चाहिँ हामीले अप्नाउँछौँ भनेर त्यो स्ट्याटिस्टिसियन्सहरूसँग कुराकानी गरौँ होइन। यसै गरी तपाईँको के अरे एथनोग्राफिक प्रोफाइल भन्यो भने त्यो कसरी गर्ने के गर्ने भन्ने कुराहरू भयो होइन। अब रिभ्युअरको के रिभ्यू पठायो भने त उनीहरूले तपाईँ के भन्दाखेरि त्यो रिभ्यू कमेन्टहरू पठाएछ, त्यो कमेन्ट चाहिँ सम्बन्धित लेखकलाई पठायो, उसले त्यो गर्यो। अब त्यसको क्वालिटी कस्तो छ के छ त्यो त त्यही हेर्नुपर्ने हुन्छ होला होइन। तर अब
होइन सरी, मैले बढी टाइम अब एक लास्ट अटेम्प्ट, रिभ्युअरले कमेन्ट पठाउँछ अनि as a manager of the project तपाईँले जसलाई त्यो सम्बन्धित व्यक्तिलाई त्यो कमेन्ट पठाउनुहुन्छ, उसले त्यो कमेन्ट पढे जस्तो गरेर रिभाइज पनि गर्न सक्छ, साँच्चीकै पढेर रिभाइज पनि गर्न सक्छ होइन। तपाईँ as a last quality manager त्यो रिभ्युअर कमेन्ट पनि हेरेर रिभ्यू भर्जन पनि हेरेर गरेछ कि गरेन भनेर थाहा त्यस्तो किसिमको लेभल
दखल होइन, तथ्याङ्क चाहिँ के अरे हाम्रो स्ट्याटिस्टिसियन्सहरूको डेमोग्राफरहरूले गरेको, त्यसको निम्ति हामीले तथ्याङ्क शास्त्रीहरूलाई पठायौँ। अब त्यसको कन्सिस्टेन्सी हेर्ने, त्यसको चाहिँ त्योहरू हेर्ने काममा चाहिँ लाग्यो। अब कतिपय रेफरेन्सहरू छुटेको हुनसक्छ अब विभिन्न कारणले गर्दाखेरि, तर बाई एन्ड लार्ज म चाहिँ के कन्फिडेन्स छ भने यसले जे ल्याएको छ त्यो चाहिँ नै तपाईँको काम लाग्छ भन्ने चाहिँ छ। तपाईँ के भन्नुहुन्छ?
सर, म यसमा म पनि इन्भल्भ हुन चाहन्छु यो डिबेटमा चाहिँ, किनभने म त्यो बेला चाहिँ जब सिआइपीको जुन हामीले कुरा मात्रै गर्दै थियौँ त्यो बेला हामीले एकदम यो ओपन, यो म सोसल इन्क्लुजन रिसर्च फन्डमा त्यो बेला इन्भल्भ थिएँ र यो एकदम ओपन थियो र त्यसपछि कसले कसले त्यस पिच गर्ने त्यसको लागि भनेर पनि एउटा ओपन एक किसिमले चाहिँ खुल्ला थियो सबैको लागि आउनलाई। र जुन चाहिँ सरले भन्नुभयो तपाईँले के भन्छ भने ओम सर र मुक्ता सरले खाइदिनु भयो भन्ने कुरा होइन, त्यसमा पनि के थियो होइन, एउटा भन्छ हजुर हो, हजारमा बल्ल बजारमा त्यस्तो हल्ला छ।
मैले भनिनँ, त्यस्तो बजारमा हल्ला छ मात्र भने मैले।
त्यो चाहिँ के भयो भने त्यो डिपार्टमेन्टमा जुन थियो त्यो सकेसम्म सबैजनालाई नै सिर्फले चाहिँ समेट्न खोजेको हो त्यो बेला चाहिँ।
अरू प्रश्न छ कसैको? छैन भने मेरो दुईवटा प्रश्न छ। एउटा चाहिँ अब यहाँले बेला बेला के इन्डिकेट गरिराख्नुपर्छ भने यसमा केही लिमिटेसन्सहरू छ भनेर इन्डिकेट गरिराख्नुपर्छ होइन। त्यसमा चाहिँ अब एउटा चाहिँ डेटा रिलेटेड खालको कुराको लिमिटेसन्सहरू होला होइन। जस्तो हाम्रो पिताम्बर दाईको भाषा, पिताम्बर शर्माको भाषामा भन्यो भने चाहिँ सेन्सस डेटाहरूमा चाहिँ जहिले पनि रफली चाहिँ 20-25% जति समस्या छ भनेर उहाँले बेला बेला भनिराख्नुहुन्छ होइन। तर नेसनल म्याक्रो लेभलको कुरा गर्दाखेरि चाहिँ त्यो स्केलको डेटा चाहिँ अरूले जेनेरेट गर्न नसकेको हुनाले त्यसमै भर पर्नुपर्छ होइन। यहाँले पनि अहिलेको प्रेजेन्टेसन दिँदाखेरि दुईवटा क्याटेगोरीको हिसाबले पनि, एउटा चाहिँ प्लानिङ कमिसनको कुरालाई रिइन्फोर्स गरेको एकतिर होइन, अर्को डेटाको हिसाबले पनि आफै जेनेरेट गरेको होइन, भनेको यो अरू सेन्सस रिलेटेडको डेटाहरू चाहिँ त्यसलाई नै रिइन्फोर्स गरेको भन्यो होइन। तर अर्कोतिर चाहिँ अब फेरि अहिले चाहिँ पोलिसीमा इन्टरभेन गर्ने र अलिकति डिस्क्रेडिटेड लेभलमा इङ्गेज गर्ने भनिसकेपछि होइन, तपाईँको अहिले यो रिपोर्टले चाहिँ, यो स्टडीले चाहिँ इस्टाब्लिस डेटाहरूलाई कसरी क्वेसन गर्न सघाउँछ भन्ने एउटा मेरो प्रश्न होइन। तर त्यो सँगसँगै चाहिँ तपाईँले यो पनि भनिदिनु भने राम्रो हुन्थ्यो कि तपाईँको आफ्नै ठाउँबाट हेर्दाखेरि होइन मेथोलोजिकल लिमिटेसन्सहरू के के छ यसमा होइन, एउटा त्यो डेटा जेनेरेसनको हिसाबबाट, अर्को मेथोलोजिकल लिमिटेसनको कुरा चाहिँ कन्सेप्चुअल कुराबाट होइन। उहाँले जुन प्रश्न उठाउनु भएको थियो नि यो एक्सेस र इन्क्लुजनमा त धेरै ठुलो ग्याप छ नि होइन, त्यो धेरै कन्सेप्चुअली पनि त्यो एकदमै फरक कुरा हो होइन। जस्तो भनौँ उहाँ माथिको पपुलेसनको उदाहरण दिँदाखेरि चाहिँ एकदमै कम हुन्छ होला, तर हामीले मुस्लिम मदरसा लिट्रेसी र एजुकेसनको कुरालाई चाहिँ सोच्यो भने चाहिँ एक्चुअली एक्सेसको कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ होइन, तर तिनीहरू इन्क्लुजनको कुरा चाहिँ अलिकति कम्प्लिकेटेड आउँछ होइन। केमा इन्क्लुड गर्न खोजेको भन्ने खालको कुरा नै एकदमै फरक कुरा हो हामीलाई रेगुलर एक्सेसको कुरा भन्दा। र अहिलेसम्म अब मुस्लिमहरूको प्रब्लम हेऱ्यो भने चाहिँ खास गरेर मदरसाबाट ग्रेजुएट भएको या पढेर जे डिग्री पाउँछ त्यो कुरा चाहिँ नेसनल मेन स्ट्रिमसँग चाहिँ मेन स्ट्रिमाइज गर्नु नै सकेको छैन भन्ने खालको प्रब्लम क्लियर छ होइन। यदि त्यो पपुलेसन चाहिँ नेसनल पपुलेसनको अब 4% भन्दा बढी हो होइन ओभरअल भने त हामीले यो जुन फिगरहरूसँग खेलिरहेको छौँ नि त्यसमा ठुलो समस्या छ भन्ने खालको दुइटै कन्सेप्चुअली पनि हामीले इन्क्लुजन भनेर जे गफ गरेका छौँ त्यसमा पनि प्रब्लम छ होइन। त्यसैले यस्तो खालको काम गर्दाखेरि चाहिँ कन्सेप्चुअली पनि हामीलाई नयाँ तरिकाले इन्क्लुजनलाई बुझ्न कसरी सघाउँछ भन्ने एउटा मेरो प्रश्न हो। अर्को प्रश्न चाहिँ अनि त्यो कुरा चाहिँ अहिलेको डिबेटमा कसरी इङ्गेज हुने भन्ने खालको कुरासँग पनि गाँसिन्छ होला होइन। र अर्कोतिर चाहिँ तपाईँले लिमिटेसन्सहरू के छ जसले गर्दाखेरि चाहिँ भोलि भनौँ न कसैले चाहिँ ल म यो चारवटा रिपोर्ट पढ्छु भन्यो भने तपाईँहरूको तर्फबाट यो यो कुराहरू यो डिस्क्रिपेन्सीलाई चाहिँ ध्यान दिनुपर्छ भनेर तपाईँहरूले आफैले भन्ने कुराहरू के हुन्छ?
अब यो रिसर्चले चाहिँ सरकारी तथ्याङ्कहरू पनि युज गर्यो र एउटा छुट्टै आफ्नो सर्वे पनि गर्यो होइन। यसको आइडिया के थियो भन्दाखेरि अघि मैले सुरुमा चर्चा गरे जस्तै नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वे भन्ने हुन्छ, त्यसले लिभिङ स्ट्यान्डर्ड मात्रै हेर्छ होइन। डेमोग्राफी एन्ड हेल्थ सर्वे भन्छ, त्यसले डेमोग्राफी र हेल्थ मात्रै हेर्छ, लेबरले लेबर मात्रै हेर्छ। त्यहाँ सोसियल इन्क्लुजनको स्टेटस हेर्ने चाहिँ सर्वे नेपाललाई चाहिन्छ कि चाहिँदैन होला भन्ने कुरामा छलफल गरिसकेपछि एउटा त्यस्तो किसिमको प्रयास गरौँ, अनि यदि सम्भव भयो, यदि उपयोगी भयो भने त्यो चाहिँ भोलि नेपाल सरकारले चाहिँ सोसल इन्क्लुजन सर्वे भनेर रेगुलरली सिबिएस मार्फत गर्न सक्छ होइन। अब त्यो भनिसकेपछि लिभिङ स्ट्यान्डर्डमा पो तपाईँको वर्ल्ड ब्याङ्क लगायत सबैले चाहिँ के भन्दाखेरि आफ्नो आफ्नो डेफिनेसनहरू सबै फिक्स छ। सोसियल इन्क्लुजनमा त त्यस्तो त छैन, यो त पायोनियरिङ वर्क हो। त्यसले गर्दाखेरि सोसियल इन्क्लुजनमा हामीले के के इन्डिकेटर हेर्ने भनेर अनि त्यहाँबाट हामीले वर्क गर्न थाल्यौँ। लिभिङ स्ट्यान्डर्डमा इकोनोमिक मात्र कुरा हुन्छ, डेमोग्राफी हेल्थमा हेल्थको मात्र कुरा हुन्छ, तर यहाँ चाहिँ नि हामीले ब्रोडली एउटा ह्युमन डेभलपमेन्टको स्थिति हेर्ने, त्यसमा कति कुन जातिको कुन अवस्थामा छ भनेर ह्युमन डेभलपमेन्ट भन्ने बित्तिकै प्राइमरीली इकोनोमी, त्यसपछि एजुकेसन र हेल्थको कुरा आउने हो, त्यो स्टेटस हेर्ने। अनि दोस्रो चाहिँ तपाईँको के अरे प्रतिनिधित्वको कुरा हेर्ने होइन, स्पेसली स्टेट इन्स्टिट्युसन्सहरूमा कस्तो किसिमको प्रतिनिधित्व छ, स्पेसली फेरि त्यो भित्र पनि डिसिजन मेकिङमा छ कि छैन भनेर त्यो हेर्ने। र अर्को चाहिँ त्यसलाई हामीले के भन्यो, त्यो रिप्रेजेन्टेसनलाई गभर्नेन्स भन्यो, इन्क्लुजन इन गभर्नेन्स होइन। यो चाहिँ तल अघि भने जस्तो उपभोक्ता समितिदेखि माथि ब्युरोक्रेसी के भन्छ क्याबिनेटसम्म। र फाइनली हामीले के भन्यो भने सोसल सोलिडारिटी र कल्चरल आइडेन्टिटी, यो एस्पेक्ट पनि हेर्नुपर्छ सोसल इन्क्लुजन हेर्नको निम्ति। एउटा महिलाले, दलितले, जनजातिले अथवा चाहिँ के अरे अछाममा बस्ने खस क्षेत्रीले सबैले आफू चाहिँ यो समाजको एउटा अङ्ग हो, म सम्मानित हिसाबले बस्न पाएको छु भनेर फिल गर्नु पर्यो होइन, सुरक्षित महसुस गर्नु पर्यो महिलाहरूले भन्ने कुराहरू राखेर चाहिँ हामीले यो स्टडी चाहिँ गऱ्यौँ है। महिलाहरूको छुट्टै जेन्डर बेस्ड भायोलेन्स र वुमेन्स पार्टिसिपेसनको छुट्टै एउटा के अरे खण्ड पनि हामीले यसमा राखेका थियौँ। त्यसले गर्दाखेरि यो पायोनियरिङ वर्क हो। पायोनियरिङ भन्दा यो एउटा नयाँ किसिमको ऊ हो। यसमा अरू विभिन्न मुलुकहरूको अनुभवहरू पनि हामीले लिएको छौँ। युएनडिपीले के भन्छ इस्ट युरोपमा गरेको सर्वेहरू, त्यसै गरी अरू चाहिँ अक्सफोर्ड युनिभर्सिटीको चाहिँ इन्क्लुजनको मल्टिडाइमेन्सनल पोभर्टी स्टडीको कुराहरू सबैलाई रेफरेन्समा राखेर चाहिँ यसमा कोसिस गरेको हो होइन। अब अहिले सबै यो भइसकेपछि हामीलाई के लाग्छ भने आहा यो प्रश्नभन्दा यो चाहिँ राखेको भए हुन्थ्यो, यो इन्डिकेटरलाई यसरी फ्रेम गरे भए हुन्थ्यो भन्ने यसको लिमिटेसन्सहरू डेफिनेटली छ। तर म के कुरामा चाहिँ कन्फिडेन्ट छु भने यसले एउटा कन्सिस्टेन्स प्याटर्न देखायो, जुन पहिलाको डाटाहरूले देखाउँथ्यो नेसनल सर्वेहरूले, त्यसले पनि त्यस्तै देखायो। डेफिनेटली तपाईँको एरर्सहरू हुन्छ के अरे सर्वेहरूमा। म चाहिँ तपाईँ स्टेटिस्टिक्स क्वान्टिटेटिभ डेटाको मेथड म उ गर्दिनँ, तर मेरो अब्जर्भेसनमा के देख्यो भन्दाखेरि 2001, 11 र त्योभन्दा अगाडिको सेन्ससहरूले ल्याउने अरू तथ्याङ्कहरूले ल्याउने कुराहरू हेर्दाखेरि कन्सिस्टेन्सी छ।
यदि मिस्टेक एकदमै नराम्रोसँग हुने हो भने त्यो एररहरूले कहिले भ्वात्त माथि ल्याउने कहिले तल ल्याउने हुनुपर्ने हो। त्यहाँदेखि यो पपुलेसनको फिगरमा त्योसँग एउटा कन्सिस्टेन्सी भएको हुनाले त्यसको इररका बावजुद पनि हामीले त्यसलाई एउटा त पिताम्बर सरले भन्नुभएको छ in the absence of other के अरे सोर्सेस युज गर्नै पऱ्यो, तर मलाई लाग्छ यो चाहिँ एउटा बेसिस हो। अब यस्तो किसिमको सर्वे चाहिँ एकदमै गाह्रो रहेछ के भन्दाखेरि यो एडभोकेट गर्नको निम्ति सिबिएसको मान्छेलाई, प्लानिङ कमिसनको मान्छेलाई उ गरेर ल यसरी चाहिँ नेपालको सन्दर्भमा प्रत्येक 5 वर्षमा अथवा नभए पनि 10-10 वर्षमा गरौँ, त्यसले चाहिँ सबै कुरा समेट्छ भनेर चाहिँ हेर्न सकिन्छ। त्यो भयो चाहिँ तपाईँको के अरे सोसल इन्क्लुजनलाई कन्सेप्चुअली हामीले कसरी डिफाइन गर्न खोज्यौँ र त्यसलाई कसरी त्यसलाई रिसर्च र सर्वेको रूपमा चाहिँ उ गऱ्यौँ, के भन्छ अपरेसनलाइज गर्न खोज्यौँ। र अनि क्वालिटेटिभ एस्पेक्ट हेर्नको निम्ति चाहिँ उदाहरणको निम्ति मुसरको डाटा त आयो, तर त्यो डाटा आफैले त बुझ्दैन। मुसरको चाहिँ तपाईँको स्कुलमा कोही पनि गएन, अब किन गएन त्यो भन्ने हेर्नको निम्ति मुसरको चाहिँ एथ्नोग्राफिक प्रोफाइल भनेर हामीले 6 महिना चाहिँ मान्छे त्यहाँ राखेर त्यसको मुसरको के भन्छ स्थिति, त्यहाँको विभिन्न कुराहरू चाहिँ सङ्कलन गर्नको निम्ति उ गऱ्यौँ। क्वान्टिटेटिभ र क्वालिटेटिभलाई दुवैलाई मिसाएर स्थितिलाई चाहिँ हेर्नको निम्ति सघाउने भन्ने कुरा। अब यसको लिमिटेसन त अब डाटाको लिमिटेसन जे छ यसको लिमिटेसन पनि मलाई लाग्छ त्यही हो। नेसनल डेटामा चाहिँ जुन किसिमको डेटाको ऊ छ। अब रिएनालिसिस गर्ने विभिन्न तरिकाहरू हुँदो रहेछ। उदाहरणको निम्ति पहिला चाहिँ वर्ल्ड ब्याङ्कबाट गर्दाखेरि लिन विनयज्यू, यसमा हामीहरू पनि अलिअलि काम गरेका थियौँ, उहाँले गर्नुभएको इन्डेक्सिङमा चाहिँ के अरे यो भिन्न खालको चाहिँ स्टेटिस्टिकल मेथड थियो, के भन्छ एरिया स्याम्पलिङ मेथड कि के भन्थ्यो मैले बिर्सेँ। त्यो वर्ल्ड ब्याङ्कसँग मात्रै छ, त्यसको एक्सपर्ट 2-3 जना मात्रै रहेछ त्यो गर्ने है। तर यो मेथड चाहिँ अरुण कुमार लाल दासले आफ्नै तरिकाले आफ्नो के भन्छ उसबाट चाहिँ त्योभन्दा फरक हिसाबले गरेको होइन। त्यसले गर्दाखेरि फरक फरक मेथडको फरक फरक तरिकाको लिमिटेसन्सहरू हुने नै भयो। एउटा डाटाको लिमिटेसन जुन छ यसको लिमिटेसन त्यही हो। र अर्को कुरा चाहिँ प्रेजेन्टेसनमा अझै राम्रो पार्न सकिन्थ्यो, अझै इफेक्टिभली चाहिँ देखाउन सकिन्थ्यो, एकदम टेक्निकल भयो भन्ने एउटा पनि लिमिटेसन चाहिँ मलाई लाग्छ धेरै साथीहरूले भन्नुभएको छ। अब एथ्नोग्राफिक प्रोफाइलहरूको क्वालिटी त्यति धेरै हामीले सोचेको जस्तो राम्रो हुन सकेन। अब टाइमको कन्सट्रेन्ट पनि अथवा अरू विभिन्न कारणले अब क्वालिटी भन्नुहोस् न लेख्न सबैले उत्तिकै तरिकाले लेख्न पनि नसक्ने, यो प्रेजेन्टेसन चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो भन्ने पनि एउटा लिमिटेसन हो। अब त्यसले गर्दाखेरि अब अहिलेको बहसमा कसरी सघाउन सकिन्छ, अहिलेको जुन डिबेट छ, अब अहिलेको डिबेट एउटा त के हो भन्ने कुरा आयो होइन,
दुई, एउटा कन्सेप्चुअल लेभलमा, एउटा इन्टरभेन्सन लेभलमा।
राइट। अब अब कन्सेप्चुअल चाहिँ सोसल इन्क्लुजन के हो भन्ने परिभाषित गर्नको निम्ति हामीले त्यो तिनवटा कुरा चाहिँ सुझायौँ कि ह्युमन डेभलपमेन्ट हेर्नुपर्छ, प्रतिनिधित्व हेर्नुपर्छ अनि सोसियो कल्चरल आइडेन्टिटी सोलिडारिटी हेर्नुपर्छ भनेर। तर हामीले यो कुरालाई चाहिँ पब्लिक बहसमा त्यति ल्याउन सकेको छैनौँ, किनभने अगाडि चाहिँ पब्लिक बहस हेर्नुहुन्छ भने समावेशी भन्ने बित्तिकै खालि प्रतिनिधित्व कुरा मात्रै गर्ने हामी देख्छौँ होइन, यता अरूले चाहिँ के अरे डेभलपमेन्ट मात्रै कुरा गर्छ। हामीले अलिकति थपेको कुरा चाहिँ एउटा त्यो दुईटैलाई सँगै ल्याउने, अर्को सोसियल कल्चरल कुरा पनि थप्ने भन्ने एउटा होला कि जस्तो लाग्छ। अब त्यो कुरामा पनि लिमिटेसन त हुने भयो। अब मलाई अहिले अब एउटा चाहिँ के अरे अर्को के भन्नु कन्सेप्चुअल लेभल अपरेसनलाइज लेभलमा चाहिँ यो चाहिँ हामी कोसिस गरिरहेछौँ। अब जस्तो अहिलेको छलफल पनि त्यो चाहिँ ल यो यस्तो यस्तो उपयोगी हुनसक्छ। म त जिल्ला जिल्लामा जाँदाखेरि पनि एक एक कपी सकेसम्म लगेर ल तपाईँको गाविसको चाहिँ यस्तो रहेछ स्थिति, अथवा तपाईँको जिल्लाको यस्तो रहेछ, यसलाई यसो कसरी युज गर्न सक्नु होला भनेर छलफल गर्ने उ गर्छु होइन। अनि त्यसरी अपरेसनलाइज गर्न सकिन्छ होला कि जस्तो लाग्छ।
हुन्छ, आजको छलफल टुङ्गाउनु हुन्छ।
एउटा कुरा सार्वजनिक भन्न पाइन्छ, यो चाहिँ देवानले हाकिमलाई भनेर मुक्ताजीको इन्टरभ्यू पनि थप्नु पऱ्यो कि यसमा सिरियस कुरा छ कि के छ भने अहिले चाहिँ ब्याकलास, जसलाई ब्याकलास भनिँदैछ नि, यसमा चाहिँ बेसिकली एउटा ट्विस्ट कस्तो आइरहेछ भन्दाखेरि चाहिँ अब लिन बेनेट इन्क्लुडेड नेपालमा दलितको बारेमा कुरा गर्नु, जनजातिको बारेमा कुरा गर्नु विदेशीहरूको एजेन्डा भन्ने छ होइन, त्यसलाई हामीले काट्नु पर्यो।
हो, त्यो सिरियस हो।
भनेपछि नेपालमा इनइक्वालिटीबारे कुरा गर्नु भनेको चाहिँ नेपालीहरूको एजेन्डा हो होइन। राज्य पुनर्संरचनाको बहस गरेर स्वीकार्दाखेरि नेपालको सबै पोलिटिकल फोर्सहरूले चाहिँ त्यसलाई आफ्नो एजेन्डा बनाएको थियो भनिएको थियो होइन। सो अहिले चाहिँ पार्टली चाहिँ अब विदेशी वेस्टर्न डोनर्सहरूको पैसाको कारणले गर्दा नेपालमा यो विखण्डनकारी बहसलाई अगाडि बढाइँदैछ भन्ने कुरालाई चाहिँ चिर्नको लागि I think इन्टरभ्यूमा त तपाईँको आफ्नै अधिकार होला, ढ्याक्क गएर इन्टरभ्यू गरेर छाप्दै भइहाल्यो नि, यो यस्तो यस्तो भन्छन् भनेर सोध्यो, अनि मुक्ताजीले चिटिक्कको कोट दिइहाल्नुहुन्छ अनि भइहाल्यो होइन। मैले भन्न खोजेको अघि एउटा एजेन्डा आयो नि त, उहाँको आर्टिकल छाप्ने अरूको के के छाप्ने त्यो एउटा भिन्दै कुरा भयो। तर यो मेटा डिस्कोर्स जुन चलिरहेको छ त्यसलाई पनि काट्नुपर्छ कि, मतलब not only the स्टडीको content but the context in which the study is being interpreted पनि काट्नको लागि चाहिँ I think some interview material would be really good.
हुन्छ, हस्।
अर्को एउटा सानो कुरा मैले बुझेको अनुसार चाहिँ फाइनली the data, authentic डेटाकै बहस होइन, गाउँ लेभलको, लोकल लेभलको सबै। सो डेटाको कुरा चाहिँ I think they had similar problem in India. मलाई सुना म अरू साथीहरूले भनेको अनुसार यस्तो खालको प्रब्लम इन्डियामा पनि थियो and it was Indian government who invested chunk amount of money होइन to redo the whole survey and really get into the deeper level of data छ नि एक्सट्र्याक्सन होइन। अब अहिले डेटा एक्सट्र्याक्सनकै कुरा गर्ने हो भने मोबाइलबाट, क्वेसनरबाट, मोबाइलबाट through mobile you capture the data है, क्वेसनरको डेटा एउटा टेक्नोलोजी त्यो पार्ट भयो, गुगल भयो, there are so many tools which has emerged होइन, त्यो त छ। त्यसको अलावा I think some kind of community driven demand for investment in actually digging out the real data, त्यही होइन। अनि त्यो भयो भने then we whatever we talk about data driven system. जसरी अघि भन्नुभयो भने 15 to 20% problem चाहिँ डेटामा छ भन्ने कुरा, I think त्यो कुरा is that's a very serious matter हो जस्तो मलाई लाग्छ है। इन्डिया फेस्ड सिमिलर सिचुएसन र उनीहरूले चाहिँ कस्तो खालको इन्टरभेन्सन मोडलबाट चाहिँ त्यसलाई चाहिँ फाइन ट्युन गरेर राम्रो उसमा चाहिँ गएको छ। त्यो कुरा पनि एज अ रेफरेन्स डिस्कसनमा ल्याउनुपर्छ जस्तो लाग्छ। यति समय।
हुन्छ, तपाईँलाई के भन्नु मन छ भने 1 मिनट दिन्छु अनि त्यसपछि
म सबैलाई धन्यवाद दिन्छु।
हुन्छ।
यसको त एउटा टिप्पणी गर्नै पऱ्यो जस्तो भयो
मुक्ताजीलाई
हजुर,
कि यो तपाईँले भन्नुभएको कुरा चाहिँ डेटा रिफाइनमेन्टको कुरा त इम्पोर्टेन्ट कुरा भयो होइन।
असाध्यै चाहिन्छ। That's where the real policy touch.
तर अहिले मुक्ताजीले ठाउँ ठाउँमा हिन्ट गर्नुभएको त त्यसको इम्प्लिकेसन धेरैले बुझ्नु भएन होला कि सर्टन लिमिटेड टाइमभित्र यो काम सिधाउनु पर्थ्यो। किन सिधाउनु पर्थ्यो भन्दाखेरि जसले यो प्रोजेक्टलाई स्पोन्सर गरिरहेको थियो नि त्यो उसको आफ्नै लिमिटेसन्सहरू थियो, उसको डेडलाइन थियो कि त्यही लास्ट मिनटमा उहाँले पनि जसरी काम गर्नु हामीले पनि काम गऱ्यौँ होइन। त्यही हामीले सोसल इन्क्लुजन रिसर्च फन्डको हामीले चाहिँ दुई तिनवटा डिसिप्लिन्सहरूको सर्वे के अरे रिभ्यू गर्ने गऱ्यौँ। उसको डेडलाइनको कारणले गर्दाखेरि हाम्रा सबै कामहरू एकदम निश्चित समयभित्र गर्नु पर्यो। एकछिनलाई मानिलिउँ न, अहिले मैले जुन पियर रिभ्यू भनिरहेँ नि, उहाँले रिसर्च गर्न पाउने एक वर्ष लगाएर पियर रिभ्यूको गरेको रिभ्यूहरूलाई चाहिँ 3 राउन्ड रिभ्यू गर्न पाउने भएको यही जिनिस चाहिँ एकदम भयङ्कर राम्रो भएर पनि निस्कन सक्थ्यो नि।
एकदम
अब यहाँले पनि अलिकति उठाइदिनु पर्ने, बोलिदिनु पर्ने आवाज चाहिँ के होला भने, किनभने यहाँ त युनिभर्सिटीको ठुल्ठुलो बोर्डहरूमा पनि हुनुहुन्छ, भन्दाखेरि त्यस्तो काम गर्नलाई नेपाल गभर्मेन्टले किन पैसा छुट्याउँदैन भनेर सोध्नु पऱ्यो कि।
एक्ज्याक्टली।
त्यो नर्वेजियनको पैसामा social inclusion research fund limited क्याटेगोरीको fund र ड्युरेसनको पैसाबाट हामीले यस्तो काम किन गर्नु परिरहेछ भनेर पनि यहाँले चाहिँ भनिदिनु पर्यो। अब फेरि यहाँका मान्छेहरू पनि फेरि नातारहरू पनि घडान ठाउँमा भएको हुनाले त्यो ठाउँमा घडान ठाउँमा भएकोहरूले पनि यो कुरा बुझ्नु पर्यो कि हामी यो पीडित रिसर्चरहरूले चाहिँ यस्तो काम एकदम लिमिटेड टाइमभित्र
मलाई अलिकति I need some हो,
राइट,
किन गर्नु परिरहेछ भन्ने कुरा चाहिँ।
हो हो हो।
भनेपछि अब डेटा रिफाइनमेन्ट त्यो त हामी सबैलाई why are we working under such limited constraints? Time, budget मात्र होइन, बजेटको
Budgetary constraint
बजेटै छैन।
सोर्स हो के मुख्य।
source. ल, यसमा अलिकति मैले यो कुरा उठाएको पनि थिएँ।
For example, university grant कमिसनमा they have research fund, होइन? अब पहिला चाहिँ कस्तो भने एउटा इन्स्टिट्युसनल कलेजले कसैले अप्लाई गर्यो भने अप टु 10 लाख दिन्थ्यो, अप टु 10 लाख। अहिले वर्ल्ड ब्याङ्कको फन्ड ल्याएर अहिले it has become 20 lakh per one institute. टियुको अन्डरमा, टियुको तपाईँहरूको यही सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी त्यो डिपार्टमेन्टले अप्लाई गर्यो भने पहिला अप टु 10 लाख थियो, now they have increase up to 20 lakh, होइन? त्यो रिसर्च काउन्सिलमा I am one of the members. I speak out all these things, but still त्यो कता हराउँछ हटाउँछ, है। So if I have some kind of solid backing in terms of writing के, मलाई विथ लट अफ भनौँ न कुराहरू समेटेर मसँग त्यस्तो डकुमेन्ट छ भने I can really fight it out, होइन? र त्यो काउन्सिलको मिटिङमा भन्यो, अँ तिमीलाई चाहिँ गुड पोइन्ट भन्छ, होइन, गुड पोइन्ट भन्छ, एन्ड त्यो कोठाबाट गयो भने सिद्धियो, होइन?
ल अब हामी उपलब्ध गरौँला नि त।
So I think it's high time.
अब होइन, तर पार्टीले त यस्तो पनि त हो नि म्याम, जस्तो भनौँ न, हामीले त टियुको थुप्रै डिपार्टमेन्टसँग काम गर्न खोजेको हो नि त।
हजुर हजुर,
जुन बेलामा युजिसीमा 10 लाख रुपियाँ पर इन्स्टिट्युसन अभाइलेबल थियो नि, हामीले सेन्ट्रल डिपार्टमेन्ट अफ हिस्ट्रीलाई तपाईँ अप्लाई गर्नुहोस्, किनभने we are not eligible, we are not part of a university, Martin Chaudahi त युनिभर्सिटीको पार्टनर, तपाईँ अप्लाई गर्नुहोस्, हिस्ट्रीको भकाभक सेमिनार गरौँ भन्ने हो कि।
थियो थियो थियो, अँ राइट, त्यो प्रब्लम अँ हो।
तत्कालीन अवस्थामा डिपार्टमेन्ट हाकिम चाहिँ विजय कुमार मानन्दर हुनुहुन्थ्यो।
ए
हामीले धेरैचोटि भन्दाखेरि उहाँले रिपिटेडली दिनुभएको, मलाई देवेन्द्रजीलाई दिनुभएको अनुसार चाहिँ कहाँ हामीले अप्लाई गरेर पैसा पाउँछौँ र, त्यहाँ त अर्कै अर्कै चल्छ।
अब अर्को,
अब उहाँको भाषा त्यो भन्दैछु, अर्को अर्को अब so partly there is the money, but the institutions that supposedly that money should be supporting don't actually have the faith in UGC or its process to actually access that resource.
yeah, right.
के त्यो पनि त समस्या छ कि।
But let me tell you, I just got this appointment some 4 months back.
ल, we didn't know that,
4 वर्ष 4 महिना अगाडि I got a letter saying that you've been appointed as a member for 4 years भनेर आएको छ।
we'll bug you now.
सो अनि मलाई कस्तो लाग्छ, युजिसीको just 4 months ago I got that appointment. अनि त्यहाँ एक राउन्ड चाहिँ मिटिङ भएको छ, अनि यही बेला चाहिँ ह्यामर गर्ने हो भनेर त्यहाँ मिटिङ, राउन्ड टेबल मिटिङमा पनि I spoke a lot के। तर त्यो बोल्दा धेरै त्यो उ गरेर पनि नहुने रहेछ कि, it's unheard, होइन? अनहर्ड, जति कुरा गरे पनि त्यो अरू अरूले उ गरिदिने। त्यसैले I think I need something, you can mail me, होइन? मलाई मेल गरिदिनुहोस् कि यो यो पोइन्टहरू एकदम त्यहाँ उ गरिदिनु भन्दाखेरि I'm ready to fight it out, I'm ready to fight.
हाम्रो त फेरि Advantage छ, जस्तो तपाईँलाई अहिले जुन 2015मा वर्ल्ड ब्याङ्कले दिएको पैसा नयाँ जुन वर्ल्ड ब्याङ्कको प्रोजेक्ट रिन्यू भयो नि, वर्ल्ड ब्याङ्कको तर्फबाट लास्ट नेगोसिएसनमा चाहिँ that money should also be available for non university institutions भन्ने थियो क्लज।
छ, ओके ओके,
फाइनल नेगोसिएसन टेबलमा चाहिँ युजिसीको मान्छेले के भन्यो थाहा छ त्यो मिटिङमा, यो हाम्रो लागि आएको पैसा यो अरू यो एनजिओ सेनजिओलाई किन दिने भन्यो।
ए ए
वर्ल्ड ब्याङ्कको मान्छेले के पनि बोलेन, त्यो लाइन काट्यो।
ए अच्छा,
भनेपछि अब हामीले त तपाईँलाई दिँदाखेरि त खासै केही फरक पर्दैन, किनभने you will get the same answer. यो मुला एनजिओहरूले आफै पैसा खोज्छन्, युजिसीको मान्छेले त्यो मिटिङमा बोलेको भाषा त्यही हो।
ए ए ए ए ए, ठिक छ, त्यो ओके ओके। त्यसलाई पनि हामी अब त्यसलाई कसरी काउन्टर गर्ने भने let's draw out some mechanism where things are workable के।
हुन्छ,
मलाई त्यस्तो लाग्छ, त्यो गर्न सकिन्छ।
त्यसो गरौँ न, अब यो औपचारिक रूपमा
अब
ए सरी,
आजको छलफल यहाँ टुङ्गाउँ।
अर्को एउटा सानो पोइन्ट भयो यो आउट अफ this यो रिसर्च हामीले एउटा के गर्यौँ भने सोसियल साइन्स रिसर्च काउन्सिल खोल्नुपर्छ भनेर यसमा चाहिँ तपाईँको उ गर्यो, प्रत्युषजीले धेरै चाहिँ उ गर्नु भएको छ होइन यसमा।
ल हुन्छ,
त्यस कारण अहिले के भएको छ भने लेटेस्ट अपडेट मैले थाहा पाएको, यो यस्तो यस्तो हुनुपर्छ भने एउटा ड्राफ्ट एन बनाएर क्याबिनेटमा पुर्याएको छ, तर त्यहाँ थन्किरहेको छ। त्यसले गर्दाखेरि भोलि सोसियल साइन्स रिसर्च काउन्सिल हामीले स्थापना गर्न सक्यौँ, त्यसलाई साँच्चीकै इन्क्लुसिभ र चाहिँ के क्याबिनेटमा पुग्यो भन्ने मैले भर्खरै सुने, तर क्याबिनेटमा चाहिँ ती छ कहीँ चलेको छैन।
क्याबिनेटमा पुगिसक्यो। अनि त्यो ड्राफ्ट त पास नहुनु राम्रो थियो।
किन?
त्यसमा त त्यो पिताम्बर दाईको टोलीको त रिपोर्टलाई त खत्तम पारेको छ त।
ए हो, यो मैले लेटेस्ट हेरेको छैन।
त्यहाँ एउटा क्लज कस्तो छ भने यस्तो काउन्सिलले 6 महिनाभन्दा बढी समयको चाहिँ अनुसन्धान लाग्ने चाहिँ अनुसन्धान सपोर्ट नगर्ने भन्ने लाइन पनि परेको छ।
ए हो र,
त्यो त्यो
त्यसमा त्यसलाई चाहिँ हामी गर्नु पर्छ। तर त्यो काउन्सिल स्थापना गर्ने भन्ने जुन आइडिया छ त्यो आफै चाहिँ हामी सबैले सपोर्ट गरेर त्यहाँभित्र लेख्ने त त्यो छँदैछ, फेरि त्यसलाई उ गर्नको निम्ति त्यो गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ।
सपोर्ट गरे ढिलो भयो।
ओके,
हुन्छ, ल आजको छलफल टुङ्गाउँ। यो छलफल जारी रहोस्। मुक्ताजी र हाम्रो देवानजी अनि साथीहरूलाई र यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद।